एनपिएल 2.14 रहेछ एनपिएल चाहिँ एउटा मैले हेर्ने।
अँ अँ
अनि अर्निङ पर सेयर एनुअलाइज चाहिँ 34.60 छ है, 34.60 EPS।
ओके।
अनि त्यसपछि बेस रेट 6.53 हो, 7.5मै लोन, 8%मै लोन आएछ ल।
डिपिएस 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 डिपिएस
बेस रेट पनि तल रहेछ। अब मैले के खोज्नु पऱ्यो, डिपिएस चाहियो होइन, डाइल्युटेड अर्निङ पर सेयर 34.60 नै छ डिपिएस पनि, त्यही होइन डाइल्युटेड अर्निङ पर सेयर
डिपिएस। होइन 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 होइन, त्यो होइन, त्यो होइन। अर्को डिपिएस भने अर्को पाना हो।
कुन हो?
त्यो डाइल्युटेड अर्निङ पर सेयर भनेको त्यो 12 महिनाको लागि गरेको चिज। अर्को डिपिएस भने, डिइपिएस भने अर्को हुन्छ, डिस्ट्रिब्युटेबल इपिएस पर सेयर भन्ने, डिस्ट्रिब्युटेबल प्रफिट, डिस्ट्रिब्युटेबल प्रफिट भन्ने हुन्छ त्यहाँ।
खोज्दैछु म कहाँ छ। कसैले हेर्नुभएको छ भने माथि भएको साथीहरूले पनि भनिदिनु होला।
त्यो डिपिएस भनेको
प्रफिट एट्रिब्युटेड टु
25.68 छ अरे।
25.68 भनेपछि ल ल ठिक छ, 20% डिभिडेन्ड 20% डिभिडेन्ड आउँछ आउँछ, मैले पहिलेदेखि भनिरहेको छु त 20%।
25.8 छ अरे, उल्लेख गर्दै खोइ यहीँ भेटिएन। 20 त ढुक्क छ, 20 देखि 25 त ढुक्कै छ, त्यसमा डाउटै छैन।
त्यति नै हो त्यसको आउने। अब 25 डिपिएस भएपछि 20% छिटो।
ए 25.68 ल भेटे भेटे Prakash sir. Annualise distributed profit अथवा लस पर सेयर भनिएको छ।
अँ,
अघिल्लो वर्षको थर्ड
स्ट्यान्डर्डले
अँ,
क्वार्टरमा 34.02 रहेछ, 25।
25 डिपिएस भएर, 25 डिपिएस भएर तपाईँको हातमा 25 राखिदिएला काम नपाएर।
बाँकी छैन, बाँकी छैन, बाँकी त तिरिहाले त, त्यो कर तिरेन, बाँकी छैन।
होइन, अब बाँकी
10% क्यास,
कर तिर
3 महिना त कमाउला नि त अलिअलि।
10% cash, 5% bonus, finish Standard Chartered.
होइन होइन, 18-19 दिन्छ, 18-19 दिन्छ यो वर्ष नै।
त्यही हो, योभन्दा बढी के
ल अर्को बोनसको कसरी दिन्छ, अब ग्लोबल
लोभी पार्ने ब्याङ्क हो।
जनरल रिजर्भ छुट्याइसकेको हुन्छ क्या सर।
आइडी हेरौँ त, ग्लोबल आइडी।
यो डिपिएसमा जनरल रिजर्भ 20% छुट्याए भएर यो जति हो ठ्याक्कै बाँड्नलाई चाहिँ मिल्छ।
ल सकिहाल्यो। हेर्नुहोस्, अब फन्डामेन्टल बुझेको मान्छेले यसरी दिनुहुन्छ ल हेर्नु प्रकाश।
विषय हो क्या यसको आउने, तपाईँहरूले जोडै नगर्नु न धेरै। विषय हो यसको आउने, विषय आयो नि भाग्यमानी सम्झिनुहोस्, भाग्यमानी सम्झिनुहोस्, आफैले आफैलाई, आफैले
ठिक छ, 20 आए पनि पुग्यो, टार्गेटै 20 हो। ल ग्लोबल आइडी हेरौँ है त, ग्लोबल आइडी।
मैले त सबै बेच्ने हो, म त मेरो गुरु त माधव सर हो, म त सबै बेच्ने, गुफलमा किन्ने, आइतबार गुफल किन्छु म, त्यसलाई 100 पुऱ्याएर
आफैलाई भाग्यमानी सम्झिनुहोस्।
ल
छाड्ने।
होइन होइन सर, गुफल अहिलेलाई चाहिँ स्टप गर्नु सर।
प्रकाश,
अहिले चाहिँ छ भने होल्ड गर्नु, नयाँ बाई नगर्नु, मेरो सुझाव चाहिँ यही हो सर। छ भने अब धेरै घाटा छ भने त अब बेच्ने कुरा भएन, फाइदा छ अर्थात् आफ्नो जति लगानी छ भने त मिल्यो भनेदेखि बेचेर निस्किनुहोस्, नभए भने नयाँ बाई चाहिँ नगर्नुहोस्। म सबैलाई त्यही नै सल्लाह दिन्छु।
यो जय सियाराम जय सियाराम भनेर दिपेन्द्र दाईले भन्नुहुन्थ्यो। यो भगवान्को नाम चाहिँ किन घरिघरि लिनुहुन्छ भनेको अलिअलि के कतै केही झुकिएर कतै यसो किरा फट्याङ्ग्रा यसो कहीँ कुल्चियो भने भगवान्को नाम लिएपछि त्यो पाप कट्ट हुन्छ भनेर भने जस्तै गरेर दाइले यो नाम लिनुभएको हो कि जस्तो लाग्न थाल्यो हो मलाई त। जय सियाराम जय सियाराम भनेर भन्नुहुन्छ बेला बेलामा। के हो कुरो कमल सर?
भनेपछि माधव सरमा पनि हिजो के चिसो पानीले नुहाएर पुरै ठन्डा हुनुभएछ त माधव सर? अस्ति त तात्नु भएको थियो, आगो हुनुभएको थियो, के हो?
कि माधव सर निस्किसक्या त होइन नि जियुएसएलबाट, कि अझै नि हुनुहुन्छ कि निस्किसक्या हो?
म निस्किनलाई सकिँदैन सर, किनभने म निस्किनलाई अब मैले भनेको टार्गेट पुग्नु पर्यो। त्यो टार्गेट यो वर्षमा पुग्ला जस्तो लागेन मलाई 81 सालमा।
फेरि माधव सरको अस्ति एउटा कमिटमेन्ट भनेको 6 महिनाको लागि हो भन्ने कुरा थियो माधव सरको अस्ति म त जुन स्टक पनि 6 महिनाको लागि मात्रै हो भन्ने कुरा पनि थियो, त्यस्तो सुने जस्तो लाग्थ्यो मलाई कता कता।
वर्ष होइन, 2 महिना बित्ला जस्तो छ।
त्यो अब 6 महिना भनेर राखे हो सर, हेरौँ 6 महिनासम्म के हुन्छ। अब त्यसपछि अनि निस्किने कि त्यसमा एकछिन बस्ने, त्यसपछि निर्णय गर्नु पर्ला। अब अहिले जति मैले लगानी गरेको छु त्यो चाहिँ त्यतिमै सीमित हुन्छ मेरो लागि, त्योभन्दा अरू माथि थप्नेमा चाहिँ मैले स्टप गरेँ त्यो स्टकमा चाहिँ, अब अरू स्टकमा थप्छु म।
यस्तो हो क्या, अब माधव सर जतिको मान्छे होइन कि भर्खर भर्खर अलिअलि पैसा विदेशमा गएर पैसा कमाएको अथवा स्टक मार्केटको बारेमा भर्खर भर्खर थाहा पाएको मान्छेले गल्ती गर्नु ल सुरु सुरुमा त्यो ठिकै हो होइन। यस्तो हजुर जतिको अनुभवी मान्छे होइन, के भन्नु यार, अब हजुरको पैसा नडुबोस् भन्ने मात्रै कामना गर्न सकिन्छ हामीले, अरू के गर्ने हो।
डुबिसक्यो नि सर, अब काम सरहरूले कामना गर्ने आफ्नो ठाउँमा छ, मेरो डुब्नु पर्ने त डुबिसक्यो।
हजुरले
एक सेयरमा लगभग
एचडिएलमा त्यस्तै गर्नुभयो, हजुरले यता त्यस्तै गर्नुभयो। एकदमै हजुरलाई तत्काल नदिने किन हजुरलाई 6 महिनाको
100 रुपियाँ 100 रुपियाँ जति त जान लागिसक्यो।
अनि हामीले भन्दाखेरि त माधव सरले पल्लो कोठामा गएर त मान्छे भने गतिलाको सङ्गत गर्नुपर्ने रहेछ, म चाहिँ यस्तो सानोतिनो मान्छे सङ्गति गर्दिनँ, हजुरसित सङ्गतले गर्दाखेरि म राम्रो भएको छ, अब सानोतिनो मान्छेको कुरो सुन्नु पनि हुँदो रहेछ, मैले सुनेर गल्ती गरेँ भने हो कि ल भन्नुहोस्।
रिटर्न चाहियो?
नेपाली कागजमा लेखे त
अनि अहिले
त्यो शब्द चाहिँ
भयो, नेपाली कागजमा लेखेर दिनुभएको छ भन्ने कुरा भएको थियो त अस्ति।
ए पापी
नेपाली कागजमा
त्यो
हो, ए
लेखेर
शब्द
अपराधी हो, ए पापी अपराधी हो।
10% घाटा भयो भने 10% बेच्नु भन्नुभएको
एकछिन माधव सरलाई भन,
मान्छेलाई घाउ लागेको बेलामा मलमपट्टि गर्ने कि हिजो तैँले मलाई यस्तो भनेको थिइस् भनेर कोर तार्ने
माधव सरलाई भन्न दिनु न प्रश्न गौतम सर। होइन
एकछिन गौतम सर, माधव सरको
हो?
होइन, माधव सरले के भन्नुहुन्छ?
त्यहाँ रमिता सरको एन्सर सुनौँ।
माधव सरलाई
माधव सरलाई अब यस्तो हो कि अब छोटी मुख बढी बात भन्छ होइन।
सानो सानो मान्छे र ठुलो मान्छे, सानो मान्छेले यस्तो भने, ठुलो मान्छेले यस्तो भने, हजुर ठुलो मान्छे हजुर नै हो, महान हजुर नै हो, भगवान् मेरो सबै चिज हजुर नै हो, म त त्यो कहिले पनि भन्दिनँ। किनभनेदेखि उहाँले पैसा हाल्ने होइन मलाई किन्नलाई, मैले आफैले पैसा गरे हो, पैसा हालेको हो। नाफा भए पनि म आफै कमाउने हो, घाटा भए पनि म आफै बिहोर्ने हो भन्दा मैले लगानी गरे हो, उहाँले हालिदिएको छैन। एउटा के हो भनेदेखि उहाँको नाममा चाहिँ अरू मान्छे पनि लागेको छ, म पनि कमाउन सक्छु कि भनेर लोभले गर्दाखेरि लाग्यो। लोभ धेरै गर्नु हुँदैछ, लोभले गर्दा फसिने रहेछ सर। अब अलिकति फसियो हुन त मैले धेरै शिक्षा सिकिसकेँ, मान्छे कहिले पनि सिक्दो रहेछ सर, मान्छे चाहिँ सिकिराख्नु पर्ने रहेछ।
तपाईँलाई रिडीले शिक्षा सिकाएन भने यति गर्दाखेरि तपाईँलाई रिडीको थैलो भरुन्जेल त्यसरी भरिदिया हो कि होइन? ल भन्नु, नआँटिकन भन्नु त, रिडीमा तपाईँले धोक्रो थाप्दाखेरि धोक्रो फुट्ने गरी भरिदिया हो कि होइन? अनि त्यति गरे पनि नचम्किने।
होइन, रिडीमा त थिएन सर अग्रवाल, रिडीमा चाहिँ मलाई उसले गुरुप्रसाद नेउपानेले भरिदियो हो सर।
नेपालीको बेला भएन।
खोइ मैले पनि अग्रवालले नै रिडी फालेको भन्ने सुनेको थिएँ। मसँग म नि फसेर बसेको छु दाइ। तब तपाईँ र म लगभग लगभग सँगसँगै हो होइन? तपाईँले बेचेर निस्किनु भयो, म अझ पनि अड्केरै बसेको छु। रिडी चाहिँ अग्रवालकै ग्रुपबाट आएको रे भन्ने सुनेको थिएँ।
हो सर। सरको कति 92 जति छ क्यार होइन, 90 92 जति होला सरको, 190 92।
मेरो कहाँ 192, 227 के 227 तपाईँले 227 भन्दाखेरि मेरो 221मा झारेको थिएँ मैले।
हजुर। अनि 90 92मा नि म त किन्छु भन्दा किनिराख्नु भएको थियो, मैले चाहिँ स्टप गरेँ है सर, अब म चाहिँ किन्दिनँ।
किनेको छु मैले 92मा पनि किनेको छु। अब अहिले 75मा थापेको थिएँ अस्ति अलिकति, र अब त्यो छोड्ने कुरा भएन, एभरेजिङ गरिरहेको छु। छैन अब अरू हाइड्रो सबै लगभग लगभग मैले बेच्दै यही एभरेजिङ गरेर बसिरहेको छु।
यस्तो हुँदो रहेछ सर, कुनै स्टक बरु बढ्यो भनेदेखि बढिराख्यो भनेदेखि किन्दाखेरि ठिक हुने रहेछ, त्यो घट्यो भनेदेखि अझ थाप्छु अझ थाप्छु भन्दाखेरि चाहिँ त्यो हामीलाई हाम्रो आफूले आफैलाई थिच्दो रहेछ सर।
घाटा लाग्छ भाइ, त्यही भएर वेट गर्नुपर्छ। 20 रुपियाँ, अब 200 रुपियाँको स्टकमा 20 रुपियाँको घटाइमा थापिरहेको छु, त्यो भनेको तपाईँको 10% तल थापिरहेको छु कि 10% चाहिँ पुर्नु पर्यो कि
त्यसले गर्दाखेरि एभरेजिङ गऱ्यो, हजुर एभरेजिङ गऱ्यो भनेदेखि हुन्छ, फाइदा हुन्छ, आफ्नो कस्टहरू हुन्छ, एभरेज गर्दाखेरि मूल्य तल आउँछ भन्छन्, त्यो चाहिँ गलत रहेछ सर।
हुँदैन।
जति किन्नुपर्ने एक दिन दुई दिनमा किन्यो, चुप्पो लाएर बस्नुपर्ने रहेछ।
यस्तो हो क्या दाइ, तपाईँले एभरेजिङ गर्दाखेरि चाहिँ तपाईँले एभरेजिङ गरेको पहिलाको क्वान्टिटी भन्दा बेसी क्वान्टिटी एभरेजिङ गर्न सकिन्छ भने चाहिँ फाइदा हुन्छ दाइ घट्दो मार्केटमा होइन? किनभने एक दिनको बढाइमा त्यो रिकभर त्यति नै किताब बेच्न पाइयो। तर यदि तपाईँले पहिला किनेको भन्दा कम छ अथवा त मैले एभरेजिङ गर्न सक्दिनँ जस्तो लाग्छ भने तपाईँलाई घाटै हुन्छ नि त्यसमा।
प्रकाश सर त त्यो सर्वोत्तम किनेपछि अब के बनारससम्म पनि म हुने भएन, म त बुर्किना फासो नै पुग्छु भनेर टिकट मिलाउन थाल्नु पर्यो हो।
मैले
यो गोलार्धमा म बस्दिनँ।
म सर्वोत्तम
कहाँ कमल सर, प्रकाश सरको सर्वोत्तम त अब सेरेलेकमा परिणत हुने भइसक्यो, कहाँ त्यस्तो कुरा गर्नुभएको, सेरेलेकमा परिणत हुने भइसक्यो नि।
म पटनामा उभिएर बसेको छु, काठमाडौँबाट सर्वोत्तमको रेल छुट्छ दिल्ली जानलाई, म पटनाबाट चढ्ने हो भनेर कतिपटक भनौँ मैले। काठमाडौँबाट रेल छुट्छ दिल्ली जानलाई, ल गोरखपुर, ल गोरखपुरमै म गोरखपुरमै उभिन्छु, ल गोरखपुरबाट जान्छ भने गोरखपुरबाटै उभिएर बस्छु त्यहीँको स्टेसनमा,
दाइ गोरखपुर हुँदै जान्छ होला नि दाइ, पटना हुँदै कहाँ जान्छ?
मैले नि अस्ति 800 माथि नै बोनी गरेँ सर्वोत्तम।
त्यहाँबाट चढ्ने हो,
अब डाम्न अब सबैले तानिहाल्छ नि।
त्यहीँबाट चढ्ने हो क्या। अब त्यहाँबाट कहाँ
700 भनेर किन 800 हाम्रो दाइ?
गौतम सर, म त अस्तिको बोलीमै अडिक छु है।
ल यो वर्ष।
अर्को कसले एकजना कसले मसँगै अर्को एकजना को सरले हाम्रो कसले उसले किने हो त, पाण्डे उसले किने हो, हाम्रो धर्कसाई सरले किने हो,
हो हो हो।
उहाँ र मैले सँगै किने हो, एकै दिन किने हो।
अनि गौतम दाइ किन हतार गरेको त दाइ?
होइन अहिले 800 700 नै किन्ने हो भनेर त बसिरहेको, तर मैले थोरै क्वान्टिटी बोनी गर्नको लागि अस्ति न्यु इयरको दिन केही न्यु इयरमा त केही किन्नु पर्यो भनेर चाहिँ एचआरएल किनौँ भनेको, एचआरएल मेरो प्राइसमा एचआरएल भन्दा सर्वोत्तममा चाहिँ अलिकति चाँडो आउला कि जस्तो लागेर एचआरएल के सर्वोत्तमतिर लागेँ।
अलि मोमेन्टम आओस् न, मोमेन्टम क्रिएट होस् क्या, त्यसमा मोमेन्टम क्रिएटै भएको छैन क्या।
अब त्यही हो, मोमेन्टम क्रिएट भएको बेलामा अरू बाँकी किताब बाँकी बाई गरेर म्यानेज गर्नुपर्छ।
हो, त्यो बेलामा लाग्नुपर्छ कि त्यो बेला ढ्याक्क।
थोरै किता ल्याएको छु मैले, थोरै किता एकदम बोनी मात्रै गरेँ।
अब भोलि शनिबार मैले मेला राखेर रुमाल बेच्छु, आइतबार रुनलाई आँसु पुछ्नलाई रुमाल किन्न आउने भए आउनु है, डिस्काउन्टमा दिन्छु म सबैलाई।
अब फेरि उही माहौल त हाइड्रोमै जाने भयो त ल।
मावल त्यही
प्रकाश सरलाई एउटा कुरा सोध्नु थियो मन।
मावल
प्रकाश सर तपाईँ सुन्दै हुनुहुन्छ भने यो राजेश अडुकिया भने को मान्छे हो, चिन्नुहुन्छ तपाईँले? राजेश अडुकिया, अडुकिया,
राकेश राकेश
राकेश
राकेश कि राजेश हो?
राकेश अकुडिया अकुडिया अकुडिया
राकेश अडुकिया अडुकिया।
खतरा पैसावाला हो नि।
त्यो अकुडिया हो कि? यी कस्ता मान्छे हो नि चाहिँ? यी गोर्खा विकास ब्याङ्कमा एपिए छन्,
पहिला एकपल्ट फिनिस भएका हुन्, फिनिस भएका हुन् पहिला।
अब अहिले गोर्खा विकास
मान्छे ठुलो
अस्ति अस्ति सुन, अस्ति अस्ति हाम्रो
ब्याङ्कमा यी फिनिस भए भन्ने कुरो आयो
ठुलो लगानीकर्ता हुन् होइन, मान्छे ठुलो लगानीकर्ता हुन्,
मल्होत्रा, अस्ति मल्होत्रासँग सुन पनि गरेको थिएँ, सुन पनि ओसारेको थिएँ दाजुले।
एकदम ठुलो लगानीकर्ता हुन्, तर फिनिस भएका हुन्, फिनिस भएका हुन्, ठुलो लगानीकर्ता हुन्, फिनिस भएका एक बेर।
अस्ति सुनमा पनि कुरा आएको थियो नि त।
ए गोर्खा विकास
भनेपछि अब ती गोर्खा विकास ब्याङ्कले तिनलाई सकायो, अब गोर्खा फाइनेन्सले कसलाई सकाउँछ भनेर एकजना साथीले मेसेज गर्नुभयो, यिनको नाम लिएर को रहेछन् भनेर सोधेको मैले।
त्यस्तो मलाई थाहा छैन, त्यस्तो थाहा छैन, कसले सघाउँछ कसलाई थाहा
मैले माधव सरलाई त्यो every rise is selling opportunity हो दाइ, विचार गर्नु है, विचार गर्नु है भन्ने कन्डिसन गराएको थिएँ।
छैन।
अनि साँच्चै हाम्रो सन्दीप सरको के भयो त्यो?
माधवजीले रिस्क लिनु भएको छ, केही भएको छैन, रिस्क लिनु भएको छ, केही भएको छैन क्या।
सन्दीप सरले के गर्नुभयो?
कसैले कसैले कसैलाई भनेको थिएँ भन्नु पर्दैन।
त्यो
आइतबारलाई रुमाल किनौँ अनि गतिलो खालको रुमाल भिज्छ,
तपाईँहरू त्यो गर्नु पर्दैन क्या। माधवले रिस्क लिनु भएको छ, त्यसमा खेलाडीहरू अझै छन्, एक थरीले बेचेन अर्को थरीकोमा गइरहेका छ,
रुमाल भिज्नेवाला छ, रुमाल भिज्नेवाला छ, रुमाल किनौँ दह्रो खालको, नेपकिनले धान्दैन।
अर्को थरीकोमा गइरहेका छ, त्यहाँ खेलाडीहरू छन्, त्यो चिन्ता त्यति
किता किता हो माधव सर?
भोलि के गरी सर के अरे आइतबार के गरी सर्किट हानिदियो भने फेरि सबैजना गुगलतिर लाग्ने नै हो।
धेरै उ गरिहाल्नु पर्दैन।
आइतबार
हो, त्यही त,
त्यो गरौँ नगरौँ।
रुमालले धान्दैन, आइतबार के नेपकिनले धान्दैन, नेपकिन भिजेर धुप्पो हुन्छ, रुमाल किनौँ बरु बलियो खालको कटनको।
गौतम सर, म एउटा कुरा भन्न चाहन्छु गौतम सरलाई। जस्तो गोर्खा फाइनेन्समा सर्किट हाने, नेगेटिभ सर्किट हानेर किन्छु भन्नु र अनि पोजिटिभ सर्किट हानेर बेच्छु भन्नु आकाशको फल आँखा तरी मर भने जस्तै हो। सर्किट त हान्छ, कुन बेला कहिले हान्छ, त्यो सर्किट हानेर माथि पुग्छ अनि फेरि तल त्यही पहिलाकै ठाउँमा माइनस सर्किटमा आइपुग्छ, त्यो हामीले बेच्न सक्दैनौँ सर। त्यो चाहिँ देखावटी मात्रै हो।
दाइलाई त्यो त दाइलाई हामीले अस्ति नै पनि भनेको, कतिचोटि भनेकै हो दाइ, भनेकै हो।
मैले भनेकै
त्यो सँगसँगैको अरू स्टक चाहिँ 600 प्लस अथवा 700को हाराहारीमा अरू फाइनेन्स भएको भए त्यो जाने हो, माथि जाला 1500 पुग्ला भन्ने आश गर्न सकिन्छ। तर अरू चाहिँ 500 भन्दा मुनि बस्ने, 400को लाइन, कोही त अझ 350को लाइनमा छन्, त्यसमा बस्ने, अनि त्यो मात्रै माथि गएर दाइ टिकाउनै सक्दैन उसले भनेर भनेकै हो दाइले। मैले यही शब्द भनेकै हो होइन, त्यो टिकाउनै सक्दैन, उसले चाहेर पनि टिकाउन सक्दैन।
ओ गौतमजी, तपाईँ माथि बसेर हुरुरु हुरुरु भन्ने अनि माधव सरले दोष लाउने अहिले आएर।
ओ नेप्से के अरे हाम्रो लामाजी, कहिले कुन दिनमा मैले हुरुरु भने ल भन्नुहोस्। तपाईँले एक दिनको रेकर्ड छ भने यत्रो सधैँ प्ले हुन्छ, मैले कुनै दिन हुरुरु भनेको रेकर्ड छ भने मलाई भन्नु।
हुरुरु त राजुजीले भने हो, राजुजीले भन्ने हो, हुरुरु त राजुजीले हो भन्ने, गौतमजीले होइन,
चैतको 34 गते भन्नुभएको थियो त गौतम दाई, चैतको 34 गते।
ल ल प्ले गरेर यत्रो मान्छे छ, प्ले गरेर सुनाउनुहोस्, यत्रो मान्छे छ, प्ले गरेर सुनाउनुहोस्,
गौतमजीले होइन के हुरुरु भने राजुजीले हो,
34 गते त भन्नुभएको हो।
गौतमजीले होइन के, गौतमजीले होइन हुरुरु भने राजुजीले हो, राजुजीले हो क्या।
यत्रो मान्छे छ, प्ले गरेर सुनाउनुहोस् है साथी हो। म एकदम खुल्ला रूपमा चाहिँ कान समातेर कपाल मुण्डन गरेको फोटो हालेर माफ माग्छु ल।
होइन दाइ, भन्नुभएको चैतको 34 गते र पुसको 32 गते भन्नुभएको थियो।
हो, 34 गते हो, चैतको 34 गते हो।
सुनेकै हो त,
हो
हो,
पुसको 32 गते पनि हो।
34।
34 गते 26 बजेतिर भने त हो त्यतिखेर रेकर्ड, त्यो दिनको रेकर्ड हुँदैन फेरि।
त्यो अफ the record होइन, off the record, zero hour discussion थियो होइन।
0 hour of the रेकर्डमा भने
यहाँ online on the record discussion हुरुरु भन्ने त हाम्रो राजुजी हो नि, त्यो त सबैलाई थाहा छ त। हुरुरु कि हुरुरु, सधैँ हुरुरु कि हुरुरु भने राजुजीले हो नि, त्यो त सबैलाई थाहा छ त। त्यो त त्यो गौतमजीलाई दोष लाउनु हुँदैन क्या, नभएको कुरो दोष लाउनु हुँदैन, हेर्नु है, नभएको कुरो दोष लाउनु हुँदैन। अब सिकाउनु भयो राजुले हो।
हो त, मैले भनेको हो त, कोही भन्नु छ भने रुनु त छ नि। तपाईँ राम्रा चिजहरू हेर्नुहोस् न, नराम्रा चिजहरू हेर्नुहुन्छ अनि तपाईँ रुनुपर्छ। त्यसपछि राम्रो कम्पनी हेर्नु, चार्टर ब्याङ्कको 25 डिपिएस आएको छ भनेकै छ, सानीमा पनि उहाँ 14 इपिएस आएको छ, 8 झन्डै 8को आएर डिपिएस छ। यस्तो बेलामा पनि पिसिबिएलको कस्तो राम्रो रिपोर्ट छ हेर्नुहोस् भनेकै छ त तपाईँहरूलाई।
पिसिबिएलको चाहिँ राम्रै लाग्यो मलाई नि, यसो पढे अनुसार
पिसिबिएलको रिपोर्ट राम्रो छ, गतिला ग्लोबल आइएमको रिपोर्ट राम्रो छ।
मेरी माछा पुछ्रे पनि माइनसमा गएछन् होइन।
हामीले के भनेको छ र? हामीले हुरुरु भनेको अथवा त्यो गोर्खा फाइनेन्सलाई के अरे रिटर्न अर्निङ ब्राकेटभित्र भएकोलाई भने हो र भने हामीले त गतिला कम्पनी छान्नुहोस् भनेर भने हो जिन्दगी।
अनि हुरुरु
बिहान सरस्वती पढ्दा चाहिँ पिसिबिएल पनि राम्रै सुनेको थिएँ, हेर्न त हेरेको छैन मैले।
ए राजु सर, हुरुरु भनेपछि जता हुरुरु त्यतै जाने भने लगानी गर्दा।
सिबिएलले रिपोर्ट निकाल्यो?
कि त स्ट्यान्डर्ड चार्टर बढ्यो, भाउ बढ्यो भने फिनिस गरेर त्यहाँ अर्को किन्नु पर्ने छ आफूलाई त। स्ट्यान्डर्ड चार्टर एभरेस्ट बढोस्, भाउ बढोस्, राम्रो रिपोर्ट आओस्, बढोस् भनेको छु मैले त।
ए दाइ,
अब फिनिस गरेर त्यो 20 रुपियाँ मलाई चाहिएन, मलाई चाहिएन, मलाई चाहिएन, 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 म अर्कोमा लाग्छु लाग्छु लाग्छु, तर भाउ बढ्नु पर्यो, भाउ नै बढेको छैन, अब के गर्ने, भाउ नै बढ्दैन, मरिगयो
बुढा।
सिबिएलले रिपोर्ट निकाल्यो हो, कसैलाई थाहा छ?
बढ्दैन।
पिसिबिएलको आइसकेको छ, पिसिबिएलको राम्रै आएको छ,
आइसक्यो।
राम्रो आयो, राम्रो।
आइसकेको छ,
होइन, त्यो
19 आएको छ दाइ।
राम्रै आएको छ, पिसिबिएलको राम्रै छ।
एक अर्ब सर्वोत्तमको 1 अर्ब कसैले त्यहाँ चाहिँ नि फेला पार्नुभयो कि छैन?
के सर्वोत्तमको के आएर?
अँ सर्वोत्तमको 1 अर्ब रुपियाँ चाहिँ नि तिर्छु भनेको थियो कि सर्वोत्तमले पिसिबिएललाई।
अब त्यो त मैले पढेको छैन, त्यो त पढेको छैन मैले।
होइन, आइपिओ निकाल्ने बेलामा सर्वोत्तमले भनेको थियो कि 1 अर्ब रुपियाँ पिसिबिएलको,
अँ के ए त्यो चाहिँ यो आइपिओ उसको प्रिमियमको पैसा उता तिर्छु भनेर।
रुपियाँ नेपाल ब्याङ्कको।
ए हो, खोइ त थाहा छैन।
अँ हो दाइ, हो, रिपोर्टमा खोज्नु पऱ्यो नि दाइ, तिरेन भने।
ए त्यो थाहा छैन मलाई, थाहा छैन, त्यो थाहा छैन मलाई।
ऊ ल म खोज्नु।
रिपोर्ट हेर्नुपर्छ त्यो राम्ररी। त्यो अहिले हेरेकै अहिले त सरसर्ती बिहान जुन पढ्नुभयो राजीले त्यही सरसर्ती मोटामोटी मात्रै त हो नि। मोटामोटी हेर्दा चाहिँ it is a mixed bag होइन, मिक्स्ड ब्याग मैले हेर्दा चाहिँ it is a mixed bag. Majority चाहिँ अब जुन सस्तोहरू थियो तिनीहरू चाहिँ पहिले डिस्काउन्ट नै भइरहेका थियो, किन भन्दा अवस्था त्यस्तो थियो।
रिटेन अर्निङ पोजिटिभ आयो दाइ,
के को
त्यही पिसिबिएलको।
पोजिटिभै भनेर सुनेको थिएँ के अरे राजुले, मैले त हेरेको छैन, बिहान पढ्दा त पोजिटिभै भनेर सुनेको थिएँ, पोजिटिभै सुनेको थिएँ मैले त।
पिसिबिएलको पोजिटिभ छ।
हँ?
ओके, त्यसो भए आयो आयो त्यो
31 करोड पोजिटिभ छ पिसिबिएलको।
31 करोड, 31 करोड मात्र पोजिटिभ भएर त केही मिनिङ माने राखेन नि त त्यत्रो।
होइन नि दाइ, माइनस 66 करोड थियो नि त दाइ।
तिनवटा रिपोर्टले मलाई चाहिँ तिनवटा लेभल।
31 करोड मात्र भएर त डिभिडेन्ड के दिने हो त्यत्रो? कति छ पिसिबिएलको पेड अप क्यापिटल? 31
अनि
प्रकाश दाई,
करोड त 18
एनपिएल त धेरै छ नि त दाइ, एनपिएल त पोइन्ट कति छ होइन?
19 करोड छ क्या।
एनपिएल कति भन्दा धेरै भयो भने बोनस दिन नपाउने भन्ने छ होइन?
5।
प्रकाश दाई, इबिएल, एससिबी, सानीमा
5%भन्दा बढी भयो।
अनि 4 पोइन्ट कति 7 त अहिले एनपिएल छ, अनि के हो राम्रो?
बाहेक अरू सबै फिनिस।
ए त्यो फिनिस, त्यसरी फिनिस भयो।
लास्ट क्वार्टरमा त सबले घटाउन खोज्छन् नि, कहाँ कसले बढाउँछ र? लास्ट क्वार्टरमा त घटाउने हो नि।
इबिएल, एससिबी, सानीमा तिनवटा हो यसमा।
अब हेर्नुहोस्, अब हेर्नुपर्छ, हेर्नु होइन, मैले पढाएको छैन रिपोर्ट। बिहान जुन राजुले भने सरस्वती र आफूले एक दुईवटा हेरेको हो, त्यही नै त्यो जुन आएको छ आएको छैन, त्यसको समरी नेरेटिभ मात्रै पढाएको छु। डिटेलमा हेर्नु नि अहिले के हतार छ र, आफूसँग छँदा नि छैन सबै ब्याङ्क, यो दुईमा दुईवटा त छ, त्यही नि बढ्यो भने बेच्ने नि, ऊ त्यो नियतै त्यस्तो छ आफ्नो, बढ्यो भने बेच्ने नियत छ, अब बढ्छ कि बढ्दैन भन्नेमा छ, त्यसको चाहिँ राम्रै आउला भन्ने। अब 25 त स्ट्यान्डर्ड चार्टरको त 25 भन्ने सुनिसकेँ होइन, सुनिसकेँ। एभरेस्टको त्यही पनि सुन्न पाएको छैन, त्यही पनि सुन्न पाएको छैन एभरेस्टको।
एभरेस्टको 31 छ।
अब त्यो
एनआइसी एसिया त तिनटै आउला जस्तो छ त सरहरू।
एभरेस्टको 31 छ, 31, 31।
केमा आएको छ एभरेस्टको भन्नु त, केमा आएको छ?
एभरेस्टको मैले त्यो सेयर गरिदिएको छु यो यल ग्रुपको च्याटमा।
ए यो भन्नु न केमा आएको छ यो अनलाइन पख्नु न
पिसिबिएलको पनि कसैले सेयर गरिदिनु न त्यो च्याट।
सानी यसो गर्नुहोस् न, तपाईँ मेरो लगानीमा गएर सर्च गर्नुहोस् त, त्यहाँ हालेको छ।
गौरवजी।
ओके।
ए हालेछ, ए ल ल, ए ल ल, ओके ल, तपाईँहरू कुरा गर्दै गर्नुहोस्, म त्यता हेर्छु।
हजुर,
मेरो त प्राइम त्यो स्ट्यान्डर्ड चार्टर एभरेस्टको हेर्नु पर्ने
31.17 छ इबिएलको, 31.17 डिपिएस। मैले चाहिँ डिपिएस मात्रै हेर्छु है, इपिएस हेर्दिनँ, डिपिएस हेरिरहेको छु।
हो, डिपिएसै
हेर्ने नै डिपिएस हो नि, इपिएस किन हेर्ने?
तिनवटा मैले अहिलेसम्म रिपोर्ट जति पनि हेरेँ त्यसमा मलाई आउटस्ट्यान्डिङ ठिकै लागेको, जस्तो आउटस्ट्यान्डिङ
हेर्ने नै डिपिएस हो नि।
रिटेन अर्निङ हेर्ने हो, डिपिएस हेर्ने हो, अनि एनपिएल चाहिँ कति
पोर भन्दा त अलिकति। तिनवटा ब्याङ्क।
ल ल, म हेरेँ, के मेरो लगानी भन्नुभयो, म हेरिहाल्छु, तपाईँहरू कुरा गर्दै गर्नु, ब्याकग्राउन्डमा सुन्नु।
हजुर।
ल ल, अहिले एकैछिन बस्दै गरौँ। अहिले हाम्रो पद्मराजजीले चाहिँ इपिएस डिपिएस सब निकालेर एक्सेल सिटमा हालिहाल्नुहुन्छ नि यार, के तनाव लिनुहुन्छ यार।
पदमराज हो, पद्म होइन।
पदमराज, उहाँलाई पद्म दिनुपर्छ क्या, त्यही भएर पदमराज भन्नुहोस्।
मेरो मात्रै आर्थिक अवस्था खतम भयो होला भनेको त सबैको खतम भएको छ। फिनिसै भएको छ।
भनेपछि 81 सालमा चाहिँ खासै केही हुँदैन है बिएफआईबाट, लगभग लगभग रिपोर्ट हेर्दाखेरि चाहिँ।
प्रकाश सरले त उहिले भने नि, तपाईँहरू पत्याउनुहुन्न, उल्टो डिस हान्ने अनि हुरुरु भन्ने, अनि माधव सरले हुरुरु भएको स्टकमा छिराउने, लास्टमा माधव सरले टोकेको टोकै गर्ने।
मैले त लामाजीले भनेको नि पत्ताउँछ है, प्रकाश सरको त झन् पत्ताउने भइहाल्ने।
होइन सर, यसमा म चाहिँ कसैले पनि दोष दिन्न, किनभनेदेखि अलिकति म चाहिँ आफ्नो दोष चाहिँ आफै आफै लिन्छु सर।
खोइ छैन त, छैन त मेरो लगानीमा
अरूले कसैले
प्रकाश दाई, म
गौरवजी,
छिराएर अनि अरूले उस्काएर म छिरेको होइन।
तपाईँलाई, हजुर हजुर, छ नि, म सुनाइदिन्छु लु।
गौरवजी
तपाईँलाई के चाहियो ल भन्नुहोस् त, कुनको चाहिएको, इबिएल कि उसको?
होइन, यसलाई इबिएलको भन्नुहोस्, इबिएलको चाहिँ के के भन्नुहोस् भने यसको इपिएस भन्नुहोस् पहिला।
पर्खिनुहोस् है त। थर्ड क्वार्टरको इपिएस इपिएस तपाईँको कति छ भनेर भन्दाखेरि डाइल्युटेड इपिएस पर सेयर भनेको
30 छ हौ।
Up to this quarter PBSR होइन, 29 रुपियाँ 55 पैसा सर प्रकाश दाई।
अप टु this quarter कि यो वार्षिकीकरण up to this quarter 29 भने त त्यसको त बढ्छ नि त, यो त 9 महिनाको त्यति भयो, त्यो त बढ्छ नि त।
Yeah, up to this quarter, up to this quarter. हजुर हजुर, बढ्छ बढ्छ हजुर।
अनि डिपिएस यो वार्षिकीकरण हो क्या गरे हो कि होइन?
डिपिएस तपाईँको कति छ भने डिपिएस चाहिँ नि 31.17 छ।
ओके, अनि यसको चाहिँ
एनुलाइज है यो annualise DPS per share.
Annualise DPS, ल ठिक छ, ल एनुअलाइज त भयो। अनि यसको एनपिएल?
ओके, एनपिएलमा जान्छ। अब एनपिएल भनेको तपाईँको अप टु this quarter भनेको 0.70,
ओके,
0.70।
अरू भन्नु पर्ने, अरू मलाई सबै थाहा छ,
नन पर्फर्मिङ लोन हजुर, अन्डर वान छ, 1%भन्दा मुनि छ,
अरू मलाई सबै थाहा छ, भइहाल्यो।
बिलो वान।
ल
अब एससिबीको पनि, एससिबीको
ल एससिबीको नि भन्नु त, एससिबीको नि भन्नु त।
SCB Standard Chartered Bank third quarter EPS पर्खिनुहोस् है त। इपिएस भनेको 25 रुपियाँ 68 पैसा up to this quarter, 25 रुपियाँ
EPS
गौरवजी अलिकति दुःख
up to this
68।
गर्नुपर्ने भयो तपाईँले।
quarter, up to this quarter, up to this quarter कि एनुअलाइज्ड इपिएस त्यो 25 भने अप टु this quarter कि annualise हो?
Up to this quarter, up to this quarter
25 भनेको अझै 3 महिनाको थपिन बाँकी नै छ त्यसमा। त्यसो भए ओके।
बाँकी देखिन्छ।
अरू
डिपिएस तपाईँको अप टु this क्वार्टर होइन, इपिएस भनेको अरे मैले कि डिपिएस भने?
25 भइसक्यो त
ए डिपिएस भने होइन, 25.68, 25.68 डिपिएस।
इपिएस भन्नुभयो।
इपिएस त अझै बेसी हुनुपर्ने यसको इपिएस 34, 34 रुपियाँ छ।
ल ल म पछि हेरौँ ल, अहिलेलाई मोटामोटी चाहिँ I'm happy, भाउ बढ्छ, मैले बेच्न पाउँछु।
ल गौरवजी,
जेसुकै होस् एउटा जेसुकै होस्, रुमाल किनौँ,
हजुर
गौरवजी,
रुमाल किनौँ, नेप्के धान्दैन,
हजुर हजुर भन्नुहोस् न।
ल गौरवजी, यसो एक्सेल सिटमा हाल्नुपर्ने भयो कि एउटा एक्सेल सिटमा हालेको चट्ट अपलोड गर्नु न यहाँ बुढाहरूलाई के
नेप्के धान्दैन। अरू थपिदिउँ, डिपिएस सिपिएस गरिदिउँ,
गर्नु न हो, कति हाम्रो पदमराज पौडेल कि कसले गर्नुहुन्छ त? पदमराज पौडेल कि कसले गर्नुहुन्छ त?
जसैसुकै गरोस्, जसैसुकै गरोस्,
उहाँको कुरिन्जेल गौरवजीले भ्याइसक्नुहुन्छ। उहाँ आजकल
सर नेप्के धान्दैन
होइन होइन, म अहिले आज यता इलाम निक्लिनु पर्ने छ
रुमाल।
भर्खरैको
होइन, म अलिकति भ्याउँदिनँ। मैले समरीमा भन्दाखेरि तिनवटा ब्याङ्क सस्टेबल, तिनवटा ब्याङ्क इबिएल, एससिबी र सानीमा क्वार्टर यो रिपोर्ट हेर्दाखेरि।
भ्याउनु भएन।
त्यसमा त कुनै दुई मतै छैन, मैले बारम्बार त त्यही भनिरहेको छु त। अनि तपाईँहरू आफै मै हुँ जान्ने, मै संसारको वारेन बफेट मै हुँ, सस्तो यो केबिएलए सस्तो छ कि प्रभु नै सस्तो छ, त्यही भनेर तपाईँहरू दिनदिनै त मसँग झगडा गर्न आउनुहुन्छ त। अब के गर्ने मैले?
होइन हौ प्रकाश, मैले कहाँ झगडा गरेको छु तपाईँसँग?
अब तपाईँ दिनदिन झगडा, सस्तो खोज्ने, सस्तो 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 भन्दै त तपाईँहरू नै आउनुहुन्छ त।
अनि हिजो सूर्य ज्योति भेट्नुभयो कि भएन?
मैले के, म हिजो बाहिर गएको थिएँ क्या रमि कमलजी, मैले त्यता हेर्न नै पाइनँ।
मैले अर्डर राखेको थिएँ, क्यान्सल गरेँ यार, मुडै चल्दैन किन्नेलाई।
लास्टमा चाहिँ मैले त्यो राख्ने नि खास त्यो
लास्टमा के भयो? लास्टमा के भयो? बढेर बन्द भयो कि रातोमा बन्द भयो?
उस्तै उस्तै भयो, 500बाट 504मा बन्द भयो, त्यसले खासै मिनिङ राख्दैन। 4 रुपियाँले घट्न मन लाग्यो
500 तल त आउनु दिएको छैन त्यसलाई दिन त।
अरू सबै घट्यो, त्यो घटेन गौतम सर, त्यही हो।
ए त्यो त मलाई किन,
500मा चलिराखेको थियो, 504मा जबरजस्ती बन्द गराएको छन्। त्यो 4 रुपियाँ त चाह्यो भने भोलि जसले पनि घटाउन सकिहाल्छ।
हो।
अब भोलि त्यो सबै ठेल्ने त आइहाल्छन्, त्यो खाएकाले त 24 र 10 खाएकाले त भोलि त ठेलिहाल्छन् सबैले।
सुन्नु न।
अब त 4 रुपियाँ
प्रकाश,
तर त्यो
घट्नलाई त्यस्तो बेर चाहिँ लाग्दैन।
10 र 24 एडजस्ट भयो भने चाहिँ बाई गर्नुपर्छ दाइ।
3 वर्षमा एकचोटि 35% दिएको, अनि त्यो बत्तीमा पुतली झुम्बिनु गए जस्तो झुम्बिने तपाईँहरू होइन?
अँ।
सकि।
होइन, मैले त्यस्तो पनि त भन्नु
लामा दाइले आज हाम्रो के अरे उसको जुटो खाएर आएछन् कि क्या हो यार?
अनि तपाईँहरू नफसेर म फस्छु त नि।
राजन सरको घोचेका घोचे घोचेका घोचै छन् त, घोचेका घोचै छन् त लामाजी।
तपाईँहरू नफसेर म फस्छु, गुफलमा जाने। अनि के?
तर सेयर बजारको सबभन्दा पीडित त लामाजी भन्ने सुन्नमा आएको थियो, कुरो के हो?
अनि गौतम सर, तपाईँको माछा पुच्छर नि फिनिस भएछ त।
फिनिस भएछ नि, पुरै माइनसमै गएछ अनि फिनिसै भएछ, फिनिस नै भयो।
माछापुच्छ्रे त फिनिसै भने त्यो पहिला त्यो महत्त्व निस्किन साथै त्यो बेला मलाई अलिअलि शङ्का चाहिँ लागेको थियो कि अब मेजर मान्छे नै निस्कियो यसको, के भयो?
अनि भन्नु पर्यो नि दाइ, महत्व निस्क्यो, महत्व निस्क्यो, यो सबभन्दा मेन मान्छे यही हो भन्नु परेन।
आफूलाई वास्तै नपरेको कुरो, आफूलाई वास्तै नपरेको कुरो आफ्नो छँदै छैन, केही छैन, केही छैन।
गौतम सर, त्यो त हामीले कुरा गरेकै हो त, यतिको सेयर चाहिँ प्रमोटर सेयर बेचेर निस्क्यो भन्ने कुरा गरेकै हो त।
अनि
अर्बको सेयर बेचेको छ नि।
त्यही त, त्यो त प्रमोटर त हो।
आफूलाई मतलब नपरेको कुरो अब के, अब आफूलाई मतलब नपरेको कुरो आफूसँग छँदै छैन, केही छैन, अब निस्क्यो यो चाहिँ त्यति
होइन, त्यो सूचना एकैचोटि आइदियो नि त, त्यो सूचना आइदियो, त्यो के अरे त्यही माफिया कि माफिया आयो, माफिया आइसकेपछि उसले बेच्नु त्यही कारणले बेच्यो होला भन्ने भयो। ठिकै छ, केही फरक पर्दैन, प्लेजमा राखेको सेयर हो।
अब त्यो म त निस्क्यो, अब नाफा हुने जस्तो प्रोस्पेक्ट देख्यो भए त ऊ किन निस्किन्थ्यो र? ऊ त व्यापारी मान्छे होइन, व्यापारी मान्छे
अब बढी नै घट्यो भने 10% अरू घट्ला, ठिकै छ।
त्यो त घट्न सक्छ।
अनि मेरो मूल्यमा आउँछ बल्ल।
अब तपाईँको बिएसआरको मूल्यमा आउँछ भने
अब तपाईँहरू नेपाल ब्याङ्कको चाहिँ नेपाल ब्याङ्कको बुक भ्यालु 250 छ, 250 छ भने मैले भनिराखेको छु बारम्बार कि मैले त 202 पनि देखाएको छु। नेपाल ब्याङ्क कोभिडको झ्याक्क कोभिडको लकडाउन हुनु अघिल्लो दिन त मैले 202 नै देखाएको छु, भनिराखेको छु मैले।
बिएसआरले कति 160 भने होइन?
157,
202 त मैले मेरै आँखाले देखाएको छु, मेरै आँखाले देखाएको छु।
157।
कोभिडको अघिल्लो दिन त मैले 202 नेपाल ब्याङ्क, ए नेपाल ब्याङ्क त बुक भ्यालु भन्दा बुक भ्यालु 250, यो त सस्तो, यो त बढ्छ बढ्छ भन्ने तपाईँहरू हो, म होइन के अरे, म होइन के अरे।
फाइदा भएको त होइन त। मैले त जिन्दगीमा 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 सरकारी ब्याङ्क किन्दिनँ भनेर कान समातिसकेँ त जिन्दगीमा।
तर नाफा चाहिँ दिएको, नाफा फेरि नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्क यस्तोले नाफा दिन मन लाग्यो भने फेरि एकदम बिछट्टै दिन्छ नि फेरि। कुरा चाहिँ त्यहाँनिर बुझ्नुपर्छ। कुरा चाहिँ यो डुब्दैन,
जिन्दगीमा किन्दिनँ भनेको त अब एउटा एनटिसी बाँकी छ, यो एनटिसी बेचेपछि म जिन्दगीमा
डुब्न लाग्यो भने चाहिँ राष्ट्र ब्याङ्क छँदैछ, राष्ट्र ब्याङ्क छँदैछ। यो त 3 करोड नेपालीको
नेपाल सरकारको लगानी भएको के पनि किन्दिनँ दाइ, जिन्दगीमा किन्दिनँ।
होइन, त्यस्तो भन्नु हुँदैन।
गौतम सरलाई र मलाई सेयर मार्केटमै नलाग भने है क्या गौतम सर, तपाईँ र म उस्तै उस्तै रहेछौँ जस्तो लाग्यो।
त्यही भएर नेपाल सरकारकै लगानी भएको कम्पनी
हो,
होइन, नेपाल सरकारकै लगानी भएको कम्पनी अब अहिले नेपाल ब्याङ्क डुब्यो, अलिकति डुब्यो होइन, फेरि यसलाई बचाउन अर्को एउटा कन्सल्टेन्ट हायर गरेर ल्याइहाल्छ नि राष्ट्र ब्याङ्कले, अर्को एउटा ल्याइहाल्छ। अब के के कारणले यसको चाहिँ एनपिएल बढ्यो, के कारणले यस्तो भयो भनेर राष्ट्र ब्याङ्कले खोजिहाल्छ नि, त्यो चिन्तै गर्नु पर्दैन। कृषि ब्याङ्क त्यस्तै हो,
नेपाल ब्याङ्क डुबेको प्रकाश दाइ।
डुब्या त छैन, कसले भने डुब्यो भने अहिले रिपोर्ट कमजोर आएको, रिपोर्ट कमजोर आएको, डुब्यो कसले भनेको छ र?
अनि यस्तो डुब्यो भन्न मिल्दैन,
समस्या देखिएको, समस्या देखिएको भनौँ न।
डुब्यो भनेको छैन। समय अहिले भने त्यो एनपिएलमा अब कस्तो भने अब सरकारी ब्याङ्कहरूको चाहिँ उनीहरूको आफ्नो एक दुईटा ऊ पनि हुन्छ, कन्सट्रेन्ट्सहरू पनि हुन्छ हेर्नुहोस् होइन, त्यो देखाएको कुरो भन्नुपर्छ।
अझ समस्या देखियो भनौँ न।
अब आफ्नो आफ्नै कन्सट्रेन्ट क्या, अर्गनाइजेसनल कन्सट्रेन्ट, अब जुन ब्युरोक्रेटिक कन्सट्रेन्ट्स, अनि त्यसपछि एउटा जुन हाम्रो सरकारी ब्याङ्क भनेपछि 50% सरकारको लगानी भएपछि अलिकति एउटा सेवा भावना नि अलिकति चाहिँ धेरै थोरै चाहिँ हुन्छ। हेर्नुहोस्, जतिसुकै बिजनेस भने पनि सरकारको इन्भेस्टमेन्ट भएको चिजमा चाहिँ अलिअलि चाहिँ साह्रै त नाफामा मात्रै नलाग है, त बनिया बनिया चाहिँ नबन है, त तैँले चाहिँ अलिअलि जनताको सेवा नि गर्नुपर्छ भनेर चाहिँ भन्छ क्या त्यहाँ सरकारको रिप्रेजेन्टेटिभले। त्यो एउटा भावना चाहिँ हुन्छ सरकारको इन्भेस्टमेन्ट भएको ठाउँमा। अब त्यस्तै अब अरू जति राम्रो गरेछन् त नेपाल सरकारकै इन्भेस्टमेन्ट भएको कम्पनीले त राम्रो गरेछन् नि। अब एनटिसीको के अब 92% सरकारको छ, त्यही भएर न त्यत्रो नाफा गरिराखेको छ, 40-45 इपिएस निकालिराखेको छ।
काम गर्दैन नि दाइ, सधैँ नाफा गर्दै जानु पर्यो नि दाइ। पहिला एकचोटि कमाएको पैसा सधैँ देखाएर भयो र नाफा गर्दै जानु परेन,
ग्रोथ हुनु पर्यो भन्ने कुरा हो गौतम सरको, सही हो।
तल सिसा सरले च्याट
नाफा गर्दै
आजको दिनमा 40-42 त
लेख्नुभएको छ, सिसा सरले
जानु पर्यो नि।
गरेकै छ त, आजको दिनमा
एकचोटि नतान्नु न।
फोकटेको
40-42 त गरेकै छ त,
यतिसम्म तलतिर गएर फोकटेको 40% अस्ति नै बोनस सेयर दियो, दिनै नपर्ने बोनस सेयर पनि दिने।
गौतम सर।
अनि तपाईँको ग्रोथ
20% त्यो हाम्रो अम्बिकाजीको कारणले दिया हो क्या, त्यो अम्बिकाजीको कारणले दिया हो, त्यो
ब्याङ्क सप्तकोशी ठिक रहेछ होइन, ब्याङ्क सप्तकोशी
अम्बिकाजी
अम्बिकाजीको कारणले दिया हो।
ठिक रहेछ हेर्नुहोस् होइन।
एकजना छिरेर त्यति गर्न सक्ने भनेपछि के काम लाग्यो त?
प्रकाश सर ब्याङ्क सप्तकोशी ठिक रहेछ होइन, झ्याममा माइनस निकालिदियो, माइनस निकालिदिएपछि डिपिएस इपिएस के हिसाब गर्नु पर्ने, माइनस छ भन्यो, झ्याप्प किन सर्किट लाग्यो, त्यो ठिक हो कि वास्तवमा हिसाब किताब गर्नु नपर्ने।
के को के गरेको कमल?
सप्तकोशीको
ए त्यो मलाई थाहा भएन।
सप्तकोशी माइनस आएको त एकदम आनन्द नि, यो के हिसाब गर्नु पर्ने, आश पनि भएन।
हो, हामीलाई त्यताबाट कतै कतै एमबी चाहिँ पर्सि हाम्रो पनि माइनस आएछ, मेरो माछा पुछ्रे पनि माइनस आएछ होइन। अब कतै कतै पछि सर्किट लागेर बढ्ने त होइन भन्ने डर लागिरहेछ मलाई।
तर कमल सर पानीले चाहिँ मलाई फाइदै गरेको छ, एउटाले बाहेक, रिडीले बाहेक अरू पानीले फाइदै गरेको छ।
त्यहाँ
जस्तो एनजिपिएल पनि अहिले फाइदामै छ, त्यसले पहिलादेखि नै फाइदा गरिराखेको हो। सप्तकोशीमा पनि त्यो डुबेर म निस्किसकेँ, फाइदै भएर निस्केको हो। पानीमा चाहिँ डुब्नु फाइदै रहेछ, एउटाले चाहिँ अलिकति माथि उठाउन सकेको छैन, टाउको मात्रै उठाइरहेको छु, जिउ तल गएको छ, त्यति हो।
पानीमा पुरा तपाईँलाई चाहिँ जलयात्रा पुरा त्यो ऊ गर्ने स्टक म भन्छु माधवजी पछि भन्नु एकदम
माधव दाई पनि एकदम इमोसनमा बग्नुहुन्छ।
गरेर लाने क्या हामी क्रुइज डिनर गर्ने स्टक म भन्छु, त्यो पानी म भन्छु, चिन्ता नगर्नुहोस्।
हाइड्रो यत्रो भयो ल सक्यो, हाइड्रो भन्नुभएको थियो माधव दाइले।
क्रुइज डिनर गर्ने स्टक म भन्छु, त्यो अहिले बेला भएको छैन, म भन्छु अलि बेला भएपछि ठ्याक्क भन्छु, चिन्ता नगर्नुहोस् माधवजी, म छु पानीमा म छु। क्रुइज डिनर गर्न जाने, क्रुइज डिनर के क्रुज
प्रकाश दाइले भनिदिनुहोस् ल ट्याक्क भोलिपल्ट क्रुज डिनर गर्ने हो।
यहाँ त भन्यो भने घटाइदिइहाल्छन् कि फेकेहरूले, घटाइदिइहाल्छ।
यहाँ भन्नुहुन्न त, यहाँ भन्नुहुन्न,
घटाइदिइहाल्छन् फेकेहरूले। अब के हेर्नु, म भन्छु माधवजी चिन्ता नगर्नुहोस्, त्यसमा केही छैन। तर त्यसलाई फेरि तपाईँलाई भनेर मैले तपाईँलाई भिडाउने होइन नि, फेरि हाम्रो उसले हाम्रो दिपेन्द्रजीले गरे त्यस्तो चाहिँ होइन। मैले गरेपछि अब चाहिँ ल this is the time है, अब हामीलाई भयो 200-300 पर किता आयो, अब चाहिँ फिनिस गरौँ है माधवजी भन्ने म त्यस्तो भन्छु। मैले तपाईँलाई भने भोलिपल्ट म अब चाहिँ यस्तो भयो भनेर भन्छु माधवजी होइन, यस्तो भयो ल अब किन्ने बेला चाहिँ छ है भन्छु। अब बाँकी चाहिँ तपाईँको पैसा तपाईँले किने किन्नुहोस्, नकिने नकिन्नुहोस्, तर म त्यस्तो धोका चाहिँ दिन्न। हाम्रो त्यो कसले दिपेन्द्रजीले दिए नि होइन होला क्या धोका, दिपेन्द्रजीले नि भोट चाहिँ भनेर सुनेको थिएँ नि त मैले जहिले नि।
कम्पनी नै धोका कम्पनी छ त, अनि त्यो
होइन कस्तो
कम्पनी नै धोका कम्पनी छ क्या त्यो, कम्पनी नै धोका कम्पनी छ क्या त्यो।
त्यो त हो कि प्रकाश सर, जस्तो हिजो भएको घटना मात्रै म सुनाउन चाहन्छु। त्योभन्दा अघि त अब आफ्नो आफ्नो समस्या, अब ब्रोकरको सेटलमेन्टहरू मिलाउनु पर्ने हुन्छ, कति चिज मिलाउनु पर्ने हुन्छ, सबै पैसा आफ्नो हुन्न, त्यो मैले पनि गर्छु उहाँले पनि गर्नुहुन्छ। कन्टिन्यू तपाईँको अब भनौँ न 40मा मैले खाएँ भनेदेखि मैले उहाँले भनेको थिएँ म खान्छु भन्दा, अब यदि 30मा दिनु थियो त किन मलाई 40मा दिएको, 30मै दिए भए पनि हुन्थ्यो, लास्टमा फेरि 20मा ल्याएर दिनुभयो, अझ मलाई 20मा ल्याएर दिएको भए पनि हुन्थ्यो। अनि कन्टिन्यू 2 लाख किता जति फाल्नु भएको छ उहाँले, त्यसरी कन्टिन्यू त्यत्रो किता फाल्नुपर्ने आवश्यकता थिएन। 2 लाख किता भने त हिसाब गर्नु त कति करोडको भयो, त्यत्रो किता फाल्नु थियो भने त हामीलाई नकिन्नुहोस् भन्दा स्टप गर्नुहोस् आज एक दुई दिन अर्थात् अनि पछि किन्नु होला भने भए पनि हुन्थ्यो। एउटै सहयात्रामा लाग्ने, एउटै बाटोमा हिँड्ने भनेपछि त त्यस्तो भने भयो नि हामी ए हो भन्नुभयो, अब ठिकै छ नि त, भोलि किनौँला पर्सि किनौँला, सस्तो आए पनि महँगो आए पनि भन्दा हामी भन्थ्यौँ। अब मलाई पनि त मैले पनि सबै क्यास आफ्नो क्यासले गरेको हुँदैन, ब्रोकरको पैसाले चलाएको हुन्छ। भोलि आइतबार सोमबार अर्थात् मैले बेच्नुपर्ने हुन्छ, हिजो नै मेरो लस भइसक्यो, अब आइतबार सोमबार बेच्दाखेरि मलाई अर्को लस हुन्छ, लसमाथि लस थपिने भयो भने साथीले साथीलाई यस्तो एक किसिमको धोका दिए जस्तो चाहिँ मलाई चाहिँ भान भयो सर।
थाहा नभए हुन सक्छ नि त, तपाईँले किने भनेर थाहा नभए हुन सक्छ नि त।
सुन्नु सुन्नु माधव सर,
माधव सर उहाँले लास्टमा के पनि भन्नुहुन्छ भनेदेखि होइन, मैले कसैले कसैलाई भिडाउन परिगयो नि, म मात्र सबै सक्दिनँ, कसैले कसैलाई त भिडाउनु परिगयो नि पनि त भन्नुभएको छ नि त बेला बेला उहाँले बिच बिचमा।
तपाईँ जानी जानी तपाईँ जानी जानी बगेको आगोमा हात हाल्ने अनिखेर
होइन, तपाईँ माधवजीले किने
माडवारी
थाहा नहुन सक्छ, थाहा नहुन सक्छ नि त। अन टप अफ that फेरि जब बजारमा भइसकेपछि माधवजी के त्यो टिएमएसमा बसिसकेपछि माधवजी के प्रकाशजी के
आफ्नो समुदायको हित बाहेक कसैको हित
पख्नु न, प्रकाशजी के माधवजी के केही दिपेन्द्रजी के भने सबैजना बराबर हो। त्यो भएर तैँले यतिमा दिइस् यतिमा नदिइस् भन्ने कुरो चाहिँ हाम्रो त्यति ऊ चाहिँ रहँदैन, त्यो लजिकल रहँदैन। हेर्नु, प्रकाशजीले किन्न नि सक्छ, प्रकाशजीले बेच्न नि सक्छ, माधवजीले किन्न नि सक्छ, माधवजीले बेच्न नि सक्छ, दिपेन्द्रजीले किन्न नि सक्छ, दिपेन्द्रजीले बेच्न। त्यो भएर अब त्यसलाई चाहिँ हामीले मैले त्यति स्ट्रङ पोइन्ट लिइनँ माधवजी। हेर्नुहोस्, टिएमएसमा बसे, टिएमएस बाहिर हुँदा चाहिँ हामी तपाईँ हामीहरू सबै एउटै भइहाल्यो, त्यसमा त कुनै दिपेन्द्रजी हामीहरू तपाईँ सबैजना हामी एउटै भइगयो, त्यसमा कुनै दुई मतै भएन। भित्र गइसकेपछि को हो फेरि थाहा पनि हुँदैन, माधवजीले राखे अर्डर भनेर थाहा पनि हुँदैन त्यहाँ, अब त्यहाँ थाहा पनि हुँदैन माधवजीले राख्यो कि प्रकाशजीले राख्यो कि हरिजीले राख्यो कि गोविन्दजीले राख्यो, त्यो थाहा पनि हुँदैन कसले राख्यो कसले राख्यो त्यो बाई अर्डर कसले राख्यो कसले राख्यो, ल यसैलाई भिडाइदिउँ भनेर ठेलिदियो होला नि, अब तिमीले ठेलिदियो होला, ठेलिदियो होला नि उनले, कुनले राख्यो कसले राख्यो, ल ठेलिदियो होला नि, ठेलिदियो
1,43,000 किता चाहिँ हिजो महाराजज्यूले दिनुभएको छ है।
अर्को कुरा चाहिँ के हो भने
त्यत्रो ठुलो किता उहाँले मात्रै बेच्नुमा चाहिँ रहस्य छ क्या सर। मेन भनेको त्यही हो, उहाँले चाहिँ कन्टिन्यू लगभग 20-25 दिन भयो, 20-25 दिनमा दशौं लाख किता चाहिँ सेल गर्नुभएको छ, 2-3 लाख मात्रै खानु भएको छ। जस्तो अब उहाँको 10-15 लाख किता उहाँसँग सेयर होल्डर त्यो थियो भनेदेखि लगभग 10 लाख किता जति उहाँले हटाइसक्नु भएको छ त्यसबाट, किन हो कुनै?
अस्ति बेलुका आएर भन्नुभयो त 14 लाख
हिजोदेखि त पुरै
भनेकै छ नि त, उनले भनेकै छ नि त 14 लाख किता थियो, मसँग 9 लाख किता कि कति बेचे भनेर भन्दैछ।
हो, उसले आफैले आएर भनेकै छ त।
आफैले आएर भनेकै छ नि त।
अब यस्तो हो क्या, तपाईँ हामीले त्यो अब कसले के गरिदियो भन्नुभन्दा पनि उहाँले योभन्दा अगाडि एक महिना अगाडिमा जानुहोस्, योभन्दा एक महिना अगाडि जोशीमा क्लियर गरिसक्नु भएको छ। सेयर बजार हो, किन्ने ठाउँ हो, बेच्ने ठाउँ पनि हो। मैले बेच्नको लागि बायर क्रिएट गर्नै पर्छ, त्यो बायर क्रिएट गर्ने काम पनि मेरै हो अनि बेच्ने काम पनि मेरै हो भन्ने उहाँले क्लियर गरिदिइसक्नु भएको छ। एक महिना अगाडि नै 1000 पुग्छ भनेको जोशी चाहिँ तपाईँको अब मैले बेचेँ, तपाईँहरू पनि बेचेर निस्किनुहोस् भनेर क्लियरली भनिदिइसक्नु भएको छ भनेपछि अब तपाईँ त्यति एक महिना अगाडि नै एउटा उदाहरण दिइसक्दा पनि मैले कसैले गर्छ, अब कसैले छिरेको छ अनि ऊ छिरेको ठाउँमा मैले कमाउन सक्छु भनेर गइन्छ भने त्यहाँ त्योभन्दा बेसी जति पर्सेन्ट चाहिँ तपाईँले 60% कमाउने चान्सेस हुन्छ भने के 60% गुमाउने, के 40% कमाउने चान्सेस हुन्छ भने 60% गुमाउने चान्सेस हुन्छ दाइ। 60%मा परियो भन्ने चित्त बुझाउने हो दाइ। अब अरू केही दोष लगाउने, यो गर्ने असो त्यो गर्ने भन्ने कुरै हुँदैन। हेर्नुहोस्, त्यसमा अब धोका दियो भन्ने हुँदैन, किनभने उसले पनि बेच्नकै लागि किनेको हो। उसले अब मार्केट के अरे मार्केट माथि जाँदै गर्दाखेरि हो भने चाहिँ मार्केट 1500 2000 पनि पुग्थ्यो होला। अब मार्केट तल घर झर्दै जाँदाखेरि चाहिँ अब तपाईँले बाइक थप्दै जानु नै तपाईँको गल्ती हो क्या दाइ। मार्केट तल झर्दै एउटा मात्रै स्टक कतिन्जेल उसले उडाउन सक्छ र सक्दै सक्दैन दाइ।
गौतम सरले भन्नुभयो यो कुरा एकदम सही हो, त्यो म मान्छु। तर उहाँले के भन्नुहुन्छ, कसैले पनि फाइनेन्स सेक्टरमा घाटा खानु पर्दैन, घाटा खाएको छ भनेर क्वेसन गर्नुहुन्छ। यो क्वेसन तपाईँहरूले पनि सुन्नुभयो होला, मैले पनि सुनेको छु। र कुनै पनि यो स्क्रिप्टको सेयर किनेपछि, कुनै पनि सेयर किनेपछि अरूलाई निकाल्दा मात्रै म निकाल्छु, म निक्लिन्छु, म पहिला निस्किन्न भनेर यो पनि भन्नुभएको छ उहाँले। भनेपछि अब त्यो त लागु भएन नि त, बोली त लागु भएन नि।
एउटा घरमा एउटा घरमा हुनुहुन्छ, भूकम्प आयो, बच्चाहरू सुतिरहेको भने पहिला बच्चा बोकेर तपाईँ भाग्नुहुन्न, पहिला तपाईँ भाग्नुहुन्छ, अनि बल्ल ए बच्चाहरू सुतिरहनु भने तल आएर लाने हो कि त्यो भन्ने कुरा एउटा हो, गर्ने कुरा
भनेर अघिल्लो दिन भनेको होइन।
के अरे ओली प्रचण्ड देउवाले पनि त देशलाई कति राम्रो बनाउँछु भन्दै भोट माग्छन् के अरे, बनाएन र फटाहरूलाई चिन्ने नै रहन्छ माधव दाइले।
त्यो पहिला अरूलाई निकाल्छु भने चाहिँ, पहिला अरूलाई निकाल्छु अनि म निस्किन्छु भने कुरा चाहिँ कस्तो हुनसक्छ भने लुट वान जस्तै उनको आफ्नो टिमलाई निकालेर तपाईँलाई फसाउनु त हुनसक्छ नि। लुट वान फिल्ममा त्यस्तै भएको थियो के अरे, याद छ तपाईँलाई? उहाँको परिवारभित्रको मान्छेहरू आफू आफू निस्किएर तपाईँलाई त्यहाँभित्र फसायो हुनसक्छ, तपाईँलाई निकाल्ने भने त छैन होला त्यहाँनिर।
दिपेन्द्र सर तपाईँहरूलाई पैसा कमाइदिन मात्रै आउनुभएको होइन नि त सर।
म एउटा अर्को र्यालीमा चाहिँ बढ्न सक्छ त्यति हो।
चलो कोही बात नहीं, कोही बात नहीं माधवजी, सिकाइ महँगो पर्यो त्यति सम्झ्यौँ, सकियो।
मलाई एउटा प्रश्न सोध्न मन लाग्यो यहाँ तपाईँहरूसँग। जस्तो अहिले ब्याङ्किङ इन्डेक्स मतलब ब्याङ्किङ सेक्टरको रिपोर्टहरू त्यस्तो राम्रो उत्साहजनक आएन तिनवटा ब्याङ्क बाहेक होइन। अब के आइतबार तपाईँको सेलिङ प्रेसर अल टाइम लोमै छ अहिले त ब्याङ्किङ इन्डेक्स चाहिँ, आइतबार सेलिङ प्रेसर अचाल्ली आउँछ कि कस्तो आउला, के अनुमान गर्न सकिन्छ?
गौतम सर, ए गौरव सरले के अमूल्य सरको चाहिँ अवस्थामा जान्छ भन्न खोज्नु भएको ब्याङ्किङ इन्डेक्स?
होइन, मैले भन्न खोजेको जस्तो अहिले त म्याक्सिमम् अल टाइम लोमा छ नि त, म्याक्सिमम् सबै अहिले 100%ै लसमा छन् होइन ब्याङ्क होल्ड गर्नेहरू। उनीहरूले के अब यो अझै घट्ने भयो भनेर त्यो ब्याङ्कको स्टकहरूमा सेयरहरू चाहिँ फ्याल्छन् त भन्न खोजेको हो।
अनि हिजो 132मा पनि यतापट्टि
गौरवजी गौरवजी घट्छ त्यो फाल्छन् कि फाल्दैन त मलाई थाहा छैन।
हजुर
घट्न चाहिँ अझै केही ब्याङ्कहरू चाहिँ अझै घट्ने सम्भावना रिपोर्टको जुन आज सरस्वती पढेछ, मैले डिटेलमा त पढेको छैन अहिले सरस्वती यसो सरस्वती हेर्दा अझै केही ब्याङ्कहरूको चाहिँ घट्न चाहिँ अझै तपाईँले एकदम all time low, all time low, bottom bottom भनेर भनिरहनु भएको छ नि, that is for you. तर एक्चुअल मार्केटले बटम चाहिँ त्यो पत्ता लगाएकै छैन। बटम त बटम भन्ने त अब जिरो नै भयो, जिरो भने त बटम भने त जिरो नै हो नि हाम्रो लागि त। कुनै दिन 48 पनि बटम थियो एनएचपिसीको लागि, 48 भन्दा 24 पनि हुन्थ्यो होला, अझै त्यो बिग्रिँदै गयो भए। त्यो भएर बटम भने तपाईँले चाहिँ ल 100 कुमारी ब्याङ्कको 135 बटम हो, योभन्दा तल 1 रुपियाँ झर्दैन भन्ने त्यो कन्सेप्टबाट you have to get rid of it, that concept. मैले कुरा क्लियर भनिदिन्छु, हेर्नुहोस् कुरा क्लियर भन्नुपर्छ। अब त्यसमा चाहिँ अब कि चाहिँ अब हाम्रो मैले माधवजीलाई भन्न खोजेँ क्या, माधवजी कि प्रकाश पन्त जस्तो विष्णु अवतार लिएर आएर राम्रो ब्याङ्कमा चाहिँ स्ट्यान्डर्ड चार्टर एभरेस्ट ब्याङ्क हुन्, अनि यो हाइड्रोमा यी दुईटा हुन् भनेर त्यस्तो सद्नियतका साथ भगवान् विष्णुले कसरी भन्थे यो मर्त्यलोकको राम्रो होस् भनेर त्यसरी भन्ने मान्छे चाहियो। यो राम्रो भने यस्ता हुन्, यस्ता यस्ता हुन्, यिनीहरूमा कुनै प्रब्लम हुँदैन, यस्तो यस्तो। अब हाइड्रो नि भनिराखेको छु मैले, अरू सबै सेक्टर एक दुईटा त भनिराखेको छु नि मैले। अब कि चाहिँ भगवान् विष्णुको अवतार लिएर प्रकाश पन्त, अर्को प्रकाश पन्त जन्म हुनु पर्यो भगवान् विष्णुको अवतार लिएर।
सर्वोत्तम के गर्छ प्रकाश सर? सर्वोत्तम।
अब यो त धरती लोकमा त प्रकाश पन्त भगवान् विष्णुको जन्म लिएर आइसकेका छन्, हेर्नुहोस् होइन, रूप भगवान् विष्णुको रूप लिएर आइसकेका छन्। अब दिव्य ज्ञान अब के हुन्छ भने मानिसहरूलाई चाहिँ राम्रो कुरा भन्यो भने चाहिँ उनीहरूको चाहिँ अलिकति
अर्को पोखरा फाइनेन्स उड्याएको थियो, त्यसको पनि पोखरा फाइनेन्सको पनि हालत पत्ला, 17 करोड रुपियाँ घाटामा, 17 करोड रुपियाँ घाटामा हेर्नुहोस्,
क्या
त्योभन्दा जानकीको बिजोग छ, जानकीको।
उठ्ने जति सिद्धि। यस्ता फाइनेन्स भन्दा अरू केही नै होइन भनेर शिक्षा दिने। वास्तवमा जे कुरो गलत थियो त्यो कुरो गलतै थियो कि, अब जेसुकै होस्, अरू ब्याङ्क पनि खराब त आयो, तर
त्यो भएर पनि मार्केट बिग्रिया हो के।
वास्तवमा मार्केटमा त्यो फाइनेन्स कम्पनीलाई कसले छुनु हजुर? लो क्याप, लो क्याप खाऊ, लो क्याप 17 करोड भनेर लो क्यापै होला।
बचाएछन् प्रभु, पोखरा फाइनेन्सबाट मलाई बचाएछन्।
सर्वोत्तम के हो सर?
हजुर नमस्ते नमस्ते।
सर्वोत्तम, सर्वोत्तम।
भगवान् विष्णुको रूप लिएर प्रकाश पन्त जस्तो हुँदैन नि, हेर्नुहोस् होइन।
फाइनेन्सबाट 100% आउट, 100% बेचियो, आफ्नो खातामा छैन।
अब त्यो तपाईँले किन्नुहोस् बेच्नुहोस्, त्यसमा चाहिँ भगवान् विष्णुलाई केही उ छैन।
100 किता गुफल किनेको थियो।
हेर्नुहोस्, अब म त भगवान् विष्णुको रूप लिएर मर्त्यहरूको मनुष्यहरूको उद्धार गरौँ भनेर आउने हो। मैले बारम्बार कतिपटक भनेको छु, आजदेखि भनेको छैन, माघको रिपोर्ट आउँदैन, second quarter third quarter improve हुँदैन है, हुँदैन है, हुँदैन है, हुँदैन है भनिरहेको छु।
मैले भगवान विष्णुले सिमेन्टको धुलो खाए भन्ने मैले कुनै पुराणमा पनि सुनेको छैन, यो पन्तेश्वर पुराणमा मात्रै छ।
आजको दिनमा मार्केट चाहिँ फन्डामेन्टल हेरेर कुन चाहिँ चलेको छ र?
हो, कौन सा चलेको छ र?
नेगेटिभ
On top of that, on top of that कहिले कहिले महिषासुरहरू आउँछन्, कहिले कहिले ती अरूहरू आउँछन्।
हो।
अब उनीहरूले आएर यो सब देवगणलाई इन्द्र, राजा इन्द्र, इन्द्रलाई नै जितेर लिएर गएका छन्। हेर्नुहोस्, राजा इन्द्रलाई जितेर लिएर गएका छन्।
फाइनेन्सको नेगेटिभ रिपोर्ट आयो भनेर चाहिँ केही अत्तिनु पर्ने आवश्यक छैन। मार्केट चाहिँ फन्डामेन्टल चलेको भए पो।
प्रकाश दाईको कुरा सुनेर म कहिलेकाहीँ यस्तो कन्फ्युज हुन्छु। प्रकाश दाई जतिको मान्छे जहिले चाहिँ एकदम फन्डामेन्टलको एडभोकेसी गर्ने, Standard Chartered Bank, Everest Bank किन्नुपर्छ होइन, उता के अरे ग्रिन लाइफ अघि के अरे ग्रिन भेन्चर हो कि के अरे जिबिएल भन्ने, अनि अर्को साहस जसको फन्डामेन्टल रिपोर्ट राम्रो छ भनेर भन्ने मान्छे फेरि अहिले अचानक पहिला पूर्वतिर हिँडिराखेका मान्छे अहिले पुरा डाइरेक्सन पश्चिमतिर छ यार।
जिबिएल हजुर, साहस।
के भएको हो कि प्रकाश दाईले कुरा बुझ्न सकिएन कि कुरा बुझ्न सकिएन यार।
र रिपोर्टले जे भने प्रकाश दाईले त्यही भने।
हजुर दाइ नमस्ते, प्रकाश दाइ नमस्ते।
होइन, यो मर्त्यलोकमा धेरै अपराधहरू, मर्त्य सुन्नुहोस् कार्कीजी, मर्त्यलोकमा धेरै अपराध, मनुष्यहरूले धेरै अपराधहरू गर्न थाले।
दाइ
मैले आफ्नो भगवान् विष्णुको अवतार हुँदा हुँदैन अब मैले चाहिँ के यसरी चाहिँ राम्रै कमलको फेरि अब तपाईँ
भने सर्वोत्तमको एडभोकेसी
सर्वोत्तम एचआरएलमा त भगवानको रूपले काम गरेन त सर।
आफै कुरा गर्नु पर्छ त अब होइन, पख्नु न, मैले के के भनिरहेको छु। अनि तपाईँ मर्त्य मनुष्यहरूले चाहिँ उनीहरूले के अपराध बढ्दै गयो, यहाँ बढ्दा यहाँ अपराध बढ्दै गयो। अब मैले भगवान् विष्णुले एउटा कमलको फुल मात्रै फुलाएर त भएन, कमलको फुल मात्रै फुलाएर त भएन, अब त अरू फुलहरू नि, काँडा भएको फुलहरू नि उमार्नु पर्यो, अर्कै खाले ऊहरू नि उमार्नु पर्यो, गुलाब पनि उमार्नु पर्यो। म सबै अर्को दिशा मोडेको कारण त्यो हो। हेर्नुहोस् कार्कीजी, कुरो चाहिँ त्यो हो।
प्रकाश दाई, नमस्ते दाई।
अब म त नमस्ते भन्नुहोस्।
नमस्ते दाई। प्रकाश दाई, यो माधव सरको कुरामा चाहिँ मैले एउटा सानो मेरो ओपिनियन राखेँ। जस्तो माधव सर यति छिटै हार मान्ने मान्छे चाहिँ होइन जस्तो लागेको थियो कुरा सुन्दाखेरि। माधव सरले नै कुरा सुनिराख्नु भयो होला होइन। अनि मलाई खुल्दुली लागेर मात्रै सोधेको है, यो एन्सर दिनै पर्छ भन्ने छैन। जस्तो हिजोसम्म चाहिँ माधव सरले को साथीले हो म यति लाख किता राखिदिन्छु भन्दा म ल म 810 15मा दिनुहोस् सबै खाइदिन्छु भन्ने कुरा गर्नुभएको थियो। आज यति छिटो हार मान्नुभयो, यो कतै स्ट्राटेजिक गेम त होइन? जस्तो किता झरेन अनि उसले नि अलिकति बढी सेलिङ दिने, अब तलको एउटा लेभलमा त नाफा कमाइहाल्यो, अब माथिको लेभलमा सस्टेन गरेर फेरि माथि नै लाने स्ट्राटेजी त होइन माधव सर, के हो सर? यसमा अलिकति क्लियर गरिदिनु न सर।
माधव सरले उत्तर दिइसकेपछि म बोल्छु है।
अब अलिअलि भएको पनि सकिसकेको छ। माधवजीलाई धेरै टेन्सन नदिउँ, उहाँ तनावमा हुनुहुन्छ हेर्नुहोस्।
त्यो पहिला पहिला एमटिभी बोल्ती बन्द भन्ने एउटा कार्यक्रम आउँथ्यो।
यत्रो किता माथि
घटना त हाम्रो पनि करोड करोड घटिरहेको छ नि, के कुरा हाम्रो पनि करोड करोड घटिरहेको छ, त्यो त्यसमा चिन्ता गर्नुपर्छ।
त्यो तपाईँको त घटाएको छ प्रकाश सर, आफ्नो लक्ष्य अनुसार।
हाम्रो पनि करोड करोड घटिरहेको छ। आफ्नो आफ्नो पक्ष अनुसार सबै थोरै हाम्रो करोड करोड घटिरहेको छैन, हाम्रो करोड करोड घटेको छैन, हाम्रो पनि घटेको छैन।
तर यो प्रकाश सर एउटा कुरा भन्नुहोस् त, यो बेलामा प्रकाश सर घट्या छ, घट्या।
प्रकाश सरको जमानामा बिएफआई बेचेर बस्नुभएको छ, हजुर कसरी घट्छ प्रकाश सर?
अब सबैको आफ्नो आफ्नो पक्ष अनुसार घटिरहेको छ नि, हाम्रो पक्ष अनुसार घटिरहेको छ नि, सबैको आफ्नो आफ्नो।
प्रकाश सर, यो जमानामा बिएफआई बेचेर बस्ने मान्छे कसरी घटाउँछ हजुर?
निर्मल दाईको पनि घटिरहेको छ, सबै घटिरहेको छ, दिपेन्द्रजीको पनि घट्यो होला,
छ कि प्रकाश दाईको कुरामा अब्जेक्सन है, प्रकाश दाईको कुरामा अब्जेक्सन। 6 किताले करोड रुपियाँ चाहिँ कसरी घट्छ दाइ?
दिपेन्द्रजीकै घटिरह होला, दिपेन्द्रजीकै घटिरह होला। दिपेन्द्रजीले आफैले भने गुफलको त मेरो वाक चाहिँ 851 छ भन्थे दिपेन्द्रजीले, 851 छ मेरो गुफलको वाक
6 रुपियाँले दाइ यो कुरा मिलेन, मिलेन। 6 कितामा करोड कसरी घट्छ दाइ?
भन्न त जे भन्दै हुन्छ नि प्रकाश सर, भन्दैमा पैसा जाने हो नि, त्यो हो र।
भनेर अस्ति भर्खर भनेको थिए। हजुर,
19 19।
भन्न त जे भन्दै
दिपेन्द्रजीले भनेको थियो त 851 मेरो वाक छ भन्थे त, दिपेन्द्रजीले भने होइन,
819 हो त सर, 819।
851 भन्थे दिपेन्द्रजीले भने होइन नि अस्ति, 851 छ मेरो वाक।
त्यो भन्दा त भन्न जे भन्दै।
दिपेन्द्र सरको कुरा चाहिँ फेरि सही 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 हुन्छ भन्ने हुन्छ। उहाँसँग दिपेन्द्र सरसँग योभन्दा 4 वर्ष अगाडि उठाएको 120मा उठाएको गुफल छ, त्यही गुफल छ।
होइन होइन होइन, उहाँले
अब उहाँ कति छ भन्ने कुरा आफै बुझ्नु
1200मा किनेको नि होला नि दिपेन्द्रजीसँग, 1200मा किनेको नि होला नि, 1200मा किनेको नि होला, 1400मा किनेको नि होला नि।
गुफल चाहिँ सल्टाउनु होइन प्रकाश सर, होइन उहाँले किन्नु भएको छ, उहाँले सल्टाउनु पाएको थिएन।
होला हुन त, तर 120मा किनेको अझै छ।
होइन, उहाँलाई चाहिँ सल्टाउनु छ नि टाइम लाग्यो हो, मलाई चाहिँ लाग्छ 1.5 वर्ष 2 वर्ष चाहिँ उहाँलाई सल्टाउनु लाग्यो। अब मान्छेहरूले यहाँ 120मा पाएको गुफल भन्छन् होइन, अब त्यो खालको क्यालकुलेसन कसरी गर्छन् त थाहा भएन, तर उहाँको चाहिँ कमसेकम 2 वर्ष सल्टाउन टाइम लागेको पनि हुनसक्छ। त्यसरी हामी कहिले भन्दैनौँ कि
अनि मन्त्री बाबु के ज्यानलाई आराम छ होइन त? गाफमा आरामै छ नि मन्त्री बाबुलाई?
सर्वोत्तम 750मा मरे पनि पाइन्न भन्ने मान्छेहरू पनि के छन् होला नि हालत त।
अब स्पेकुलेटिभ मार्केट हो होइन, स्पेकुलेसन होइन, खास गरी स्पेकुलेटिभ मार्केट हो होइन।
होइन, बजार हो, जति मानिस जे पनि हुन्छ कि कसैको त्यो लिमिटेसनै हुँदैन, बजारको लिमिटेसन हुँदैन।
अलिकति प्राइस अब त्यो धेरै हाई अब जस्तो देखिन्छ होइन, अब किता कम भए पनि अब त्यो खासको अब हामीले चाहिँ अब डाइनामिक्स चाहिँ मान्छेले किनेको मान्छेले चाहिँ रियाक्सन चाहिँ अर्कै गर्दो रहेछ भन्ने कुरा पनि थाहा भयो। अब त्यसरी अब चल्दो रहेछ मार्केट, एकहोरो त्यो तरिकाले आइपिओवाला मात्रै भनेर सोचेर अब गर्दाखेरि चाहिँ नहुने रहेछ।
अनि मन्त्री बाबु ज्यानलाई गाफमा आराम छ होइन तपाईँलाई?
त्यही।
सन्चै छ नि? धेरै दिन भयो कुरा नि सुन्नु नपाएको मन्त्री बाबुको, खै त बोल्दैन नि त।
मन्त्री बाबु दिउँसो आउनुहुन्छ, हजुर दिउँसो हुनुहुन्न, अनि कसरी कुराकानी हुन्छ त?
म दिउँसो त हुन्न, म दिउँसो त हुन्न, फेरि अब
हो, उहाँ दिउँसो एक्टिभ हुनुहुन्छ, हजुर बेलुका एक्टिभ हुनुहुन्छ, उहाँ बेलुका फेरि त्यति हुनुहुन्न।
होइन, कतिवटा ब्याङ्कको चाहिँ रिटर्न अर्निङ पोजिटिभ आयो प्रकाश सर?
हाम्रो राजनजी, हाम्रो ब्याङ्कको धुरन्धर लङ टर्म होल्डर आउनु भएको छ। राजनजी आए, राजनजी आए, राजन
प्रकाश सर, कतिवटा ब्याङ्कको रिटर्न अर्निङ पोजिटिभ आयो?
सरले बल्ल चाहिँ सम्झिनु भएछ
कतिवटा ब्याङ्कको?
राजनजीलाई अब राजनजीले भन्नुहुन्छ डिटेलमा, राजनजीले भन्नुहुन्छ ल, राजनजीले
साह्रो।
ल त
मैले के
भन्नुहोस् ल।
कसैले
म बल्ल
राजनजी
भन्नु त।
निदबाट उठेर यहाँ क्लब हाउस आएको छु।
मैले त चारवटा जस्तो मात्रै लाग्यो।
अघि अर्को रुममा सुन्दै थिएँ। पहिला चाहिँ यसो निदाइ निदाइ उयो गर्छु भनेको, त्यहाँ चाहिँ खै कोही बोलेका थिएनन्। यतातिर फेरि निदाएर जागेर आएको छु यता। अब केही थाहा छैन सर, अब यसो हेर्न पर्ला अलिअलि, मलाई केही थाहा छैन, बरु बताउनुहोस् जानकारी।
मोहनजीले
सम्भावना भनेको चारवटा ब्याङ्कको मात्रै देखेँ है मैले चाहिँ।
ओहो,
निभागै ठिक छ राजनजी, निभागै ठिक छ, निधारै बस्नु,
एकजना होइन, एकजना
होइन, यस्तो
राम्रो भयो भने करेन्ट लाग्छ।
सर आउनु भएको छ।
दोस्रो कुरो चाहिँ मैले भनिदिन्छु प्रकाश सरलाई प्रष्ट सुन्नुहोस् न, पाउन दोस्रो प्रकाश सरलाई भन्छु कि यो अहिलेको रिपोर्ट खराब आए पनि आओस् होइन, खराबै आए पनि के फरक पर्यो र?
कसो गर्नु सर, के भन्दै हुनुहुन्थ्यो?
त्यही भएर केही गडबडी अथवा खराबै आउला भनेर त मान्छे डराएर यो रेटमा दिइरहेका छन् होइन। अब राम्रो आएछ भने प्लस पोइन्ट भयो, नराम्रो आएछ भने त यसै पनि पहिले डिस्काउन्ट गरिसकेको छ त नि मूल्य, के फरक परेर हेर्नुहोस् जे जे गर्ने हो।
अझै डिस्काउन्ट गर्छ कि राजनजी, अझै डिस्काउन्ट गर्छ कि?
ए खै गरेछ भने अब भविष्यको कुरो जे गर्ला मतलब भएन सर, मलाई आश त छैन, गरेछ भने गरोस्, के भयो र, केही छ।
गरेछ भने अर्को पाटो बेचौँला, अर्को घडेरी बेचौँला होइन।
अर्को पाटो बेचौँला हो त नि।
That's good enough, fine, I'm fine with it.
होइन, ब्याङ्कहरूको रिपोर्ट अहिले जति आइरहेको छ त्यो एक्सपेक्टेड नै होइन र भने के।
अब यसै पनि सुन्नुहोस्, अब मैले अर्को अर्को अब मैले पाउन त्यो आफ्नो बचाउ मात्रै भने अर्को कुरा गर्छु। अब होला ठिक छ, ब्याङ्कमा यो समयमा यो समयमा किन्दाखेरि घटेछ भने अरू किन्दाखेरि पनि नघटेका त छैनन् नि।
छैन छैन,
1080मा किनेर 700मा पनि त आइरहेका छन्
आएकै छैन त्यो एउटा कुन सिमेन्टी आएकै छ।
होइन? त्यहाँ ठुलो धेरै पर्सेन्ट घटेका छन्, अरू अरूमा घट्नेवाला पनि छन् भने, ए के अरे घटिरहेका पनि छन् भने यसमा घटेछन् भने अलिअलि घट्लान्, अचानक घटेछन् भने पनि नभए घट्ने ठाउँ त मैले देख्दैन। अब बजार जे पनि हुन पायो। त्यो हुँदा उता धेरै घाटा खाने कि यता थोरै घाटा खाने, घटेका खण्डमा बढ्यो भने अब उताभन्दा यता पनि बढ्न सक्छन्, के बिग्रियो र?
अनि नेपाल सुन्नुहुन्छ, नेपाल फाइनेन्समा 87% घट्दा त 3 रुपियाँ घट्यो। ल हिजो मार्केट, ल उदाहरण दिउँ न, नेपाल फाइनेन्सको। ल
एउटा कुरा प्रकाश सरलाई मैले कुरा राखेँ, के कुरा राखेँ भन्दा यो गएको वर्षमा यो हाम्रो अहिले यो इकोनोमिकल इयरमा चाहिँ ब्याङ्कहरूमा पैसा थुप्रियो होइन, ब्याङ्कहरूले लगानी गर्न सकिरहेको छैनन्, डिमान्ड छैन मार्केटमा भन्ने कुरो त हामीलाई यो रिपोर्ट आएपछि होइन, एक वर्ष पहिलादेखि नै थाहा भइरहेको, रात दिन हामीले त्यो विषयमा चर्चा गरिरहेकै हो होइन। र ब्याङ्कहरूको अहिलेको जुन रिपोर्ट हो यो त एक्सपेक्टेड नै होइन र भने के साह्रै एकदमै ठुलो पर्फर्मेन्स हुँदैन, अहिले चाहिँ एकदमै एभरेज अथवा एभरेज भन्दा नि कम रिपोर्ट आउँछ भनेर त हामीले मानेकै होइन र यो कुरालाई।
मैले भने हो त्यो त तपाईँहरूले त ए यो सबैको अब सुध्रेर आउँछ सुध्रेर आउँछ भन्ने त तपाईँहरू हो। मैले भने सेकेन्ड क्वार्टर जस्तो आएको छ त्योभन्दा राम्रो नआउन सक्छ भने मैले भने
होइन होइन, म ए भगवान् सुन्नु न, ब्याङ्कमा पैसा थुप्रिया छ प्रकाश दा, ब्याङ्कमा पैसा थुप्रिया छ, ब्याङ्कले चाहिँ लगानी गर्न सकेका छैन, मार्केटमा डिमान्ड छैन, राष्ट्र ब्याङ्कले 3%मा ब्याङ्कसँग भएको पैसा तानिराखेको छ होइन।
मभन्दा अझै बिजोग हुन्छ भन्छु अर्को क्वार्टरमा।
त्यही भएर चाहिँ त्यस्तो धुरन्धर त्यस्तो रिपोर्ट चाहिँ आउनेवाला छैन भनेर त त्यो मान्छेले एक्सपेक्ट गरेको हो, त्यो कुराको रिफ्लेक्सन चाहिँ त्यो प्राइसले नै देखाइराखेकै छ त मार्केटमा होइन।
त्यो त मैले भने हो क्या यहाँ क्लियरली मैले भने हो क्या कार्कीजी, मैले भने हो त्यो त।
त्यसको बावजुद बावजुद पनि एउटा दुईवटा ब्याङ्कको चाहिँ सन्तोषजनक नै छ है रिपोर्ट। फेरि एउटा दुईवटा ब्याङ्कको हेर्दाखेरि चाहिँ बेटरै छ फेरि हो, आजको दिनमा नि छ।
हो, एक दुईटा ब्याङ्कको त सन्तोषजनकै छ त, आजको दिनमा पनि छ, आजको दिनमा पनि प्राइस अनुसार सन्तोषजनक छ।
अनि यस्तो कन्डिसनमा
कसको एक दुईटा हो भने प्रकाश सर थुप्रैको छ हौ, के को एक दुईटा हो, 4-5 वटाकै छ।
हो थुप्रैको ल भनौँ न, यस्तो वर्स्ट कन्डिसनमा अहिले त हजुरको बिजनेसको लागि त एकदमै वर्स्ट कन्डिसन हो नि होइन।
तिन चारवटाको छ भनौँ न,
अब सधैँ वर्ष हर साल नहोला, यस्तो बेलामा नि त्यतिको पर्फर्मेन्स गरेको त धेरै राम्रो भन्नुपर्ने होइन र भने कि मेरो विचारमा चाहिँ।
तिन चारवटाको चाहिँ राम्रै छ भनौँ न, तिन चारवटाको राम्रै छ।
एसबिआई बैङ्कको पनि राम्रै छ। प्रभु पोहोर 2.5 अर्ब ऋणात्मकबाट अहिले धनात्मकमा गएको छ प्रभु बैङ्क पनि। अरू पनि छन् केही थोरै थोरै धनात्मक हुने त धेरै छन्। न्याबिलको धनात्मकै छ।
त्यो
तिन चारवटाको सम्म राम्रो सरस्वती देखिया हो, तिन चारवटाको सम्म सरस्वती हेर्दा चाहिँ देखिया हो।
मार्केटले अलि
अब 18वटामा तिन चारवटा भने कति पर्सेन्टेज भयो तपाईँ आफै बुझ्नुहोस् होइन। तिन चारवटाको चाहिँ ठिक ठिकै क्या, एकदम सुपर पनि भन्न सकिनँ मैले, सुपर पनि भन्न सकिनँ, तर it is okay, satisfactory लेभलमा छन्, तिन चारवटा चाहिँ छन् होइन। अरू बाँकी कति चाहिँ अब त्यसमा
अब हामीले चाहिँ यसरी नै हेर्नुपर्छ। कसरी हेर्नुपर्छ भन्दाखेरि NIC Asia for example, NIC Asia bank डुब्न लाग्छ, पैसा निकाल्नुहोस् भनेर मान्छेले हजारौँको भिडमा क्याम्पेनिङ गरेर, एसएमएस गरेर, वाट्सएप गरेर क्याम्पेनिङ गर्दाखेरि पनि त्यो एनआइसी एसियाले जस्तो रिपोर्ट निकालिरहेको छ,
डिपोजिट बढाएको छ सर, त्यति गर्दा पनि डिपोजिट बढाएको छ क्या अहिले।
हो जस्तो रिपोर्ट निकालिरहेको छ, ल हेर्नुहोस् है, जस्तो रिपोर्ट निकालिरहेको छ होइन, त्यो मार्केटले त एनआइसी एसियाको रेट त डिस्काउन्ट गरिसक्यो त, एनआइसी एसियाको कहाँ थियो?
हामीले सुने हो नि सर, हामीले सुने हो नि 15 दिनमा 40-45 अर्ब डिपोजिट विथड्र भयो भन्ने त हामीले सुने हो।
एनआइसी हो हो करेक्ट करेक्ट सर, त्यो राष्ट्र ब्याङ्कको गभर्नरले भने फेरि त्यो कुरा, राष्ट्र ब्याङ्कको गभर्नरले एनआइसी एसियाको यति दिनमा यति निकाल्यो भनेर।
त्यति हुँदा पनि अहिले डिपोजिट त फेरि बढेकै देखियो।
तर मैले भन्न खोजेको कुरा त्यो कुराको डिस्काउन्ट त मार्केटले गरिसक्यो त, हजुरको एनआइसी एसियाको रेट कहाँ थियो, आज कहाँ छ
अझै डिस्काउन्ट गर्छ क्या कार्कीजी, ए कार्कीजी, एनएसए एसियाको प्राइस अझै डिस्काउन्ट गर्छ, अहिले थर्ड क्वार्टर रिपोर्टले अझै डिस्काउन्ट गर्छ भनिरहेको छु मैले।
होइन। त्यति गर्दाखेरि पनि अहिले जुन रिपोर्ट आइरहेको छ अहिले, अब गरे नि साह्रै धेरै चाहिँ नगर्ला भन्ने कुरा हो। अब गर्दै गर्दैन, अब यहाँबाट एनआइसी एसिया युटर्न भयो भनेर भन्नु खोजेँ मैले नि होइन। तर जति जुन ऱ्यापिडमा जुन स्पिडमा घटिरहेको थियो, अब त्यो स्पिड चाहिँ अब स्पिड ब्रेकर लाग्यो जस्तो लाग्छ है मलाई चाहिँ।
स्लो डाउन हुन्छ, अब अलिक स्लो डाउन हुन्छ।
हो, अब त्यस्तो एनआइसी एसिया घटेर 200मा आउला 250मा आउला भनेर चाहिँ सोच्दिनँ है मैले।
बढ्न पनि सक्छ यो आजको रिपोर्टले त त्यो स्पिड बढ्न पनि सक्छ, बरु अहिलेसम्म थामिया थियो, अलिअलि थामिया थियो, अझै बढ्न पनि सक्छ त्यो घट्ने ऊ चाहिँ। किन भन्दा रिपोर्ट चाहिँ it is pathetic, अङ्ग्रेजीमा भन्दा पेथेटिक, नेपालीमा के हो थाहा छैन, it is pathetic.
मैले चाहिँ त्यही एउटा एडजेक्टिभ युज गरेँ प्याथेटिक भनेर। नेपालीमा के हो तपाईँहरू आफै बुझ्नुहोस् होइन। अब बाँकी चाहिँ फेरि मैले त्यसै एनआइसी एसिया घटोस् भनेर भने चाहिँ होइन है। फेरि मैले त म त भगवान् जे देख्छु त्यो स्वयंको दुईटा जे देख्छु त्यही भनिदिने हो होइन, जे देख्छु त्यही भनिदिने हो। बाँकी चाहिँ किने किन्नुहोस्, नकिने नकिन्नुहोस्, it is all your money, do whatever you want to do, finish. मेरो त डाइरेक्ट कुरो हुन्छ क्या, it is your money, do as you wish, buy NIC Asia, buy जे किने किन्नुहोस्, what do
के मेरो फेरि एभरेस्टमा चार्टर राम्रो आइहाल्यो र अरू जेसुकै होस् भन्ने मनमा लाग्यो त होइन प्रकाश सरलाई?
डाइरेक्ट त्यही हो, डाइरेक्ट त्यही हो त भनेकै त्यही छु त मैले। एभरेस्ट चार्टरकैमा राम्रो आउँछ, अरूको आउँदैन भनेकै छु त, बारम्बार भनेकै। तपाईँहरूले त मैले बोले त विष हुन्छ होइन, विष मेटासिट।
अनि त्यो 20 रुपियाँका ग्लोबल त्यो पानीमा ग्लोबल आउने चाहिँ नराम्रो हो त प्रकाश सर, त्यसको प्राइस अनुसारको त्यसको त्यो
तपाईँहरूलाई त मैले भनेको चाहिँ मेटासिट पानीमा घोलेर खुवाएको जस्तो हुन्छ होइन।
घर महँगो लाग्यो भने आफ्नो घरमा सेल्फी है ख्याल गरौँ प्रकाश सर।
मेटासिट पानीमा घोलेर खान दियो भन्ने जस्तो हुन्छ नि। मेटासिट त्यहाँ त्यो उसमा गएर किनेर ल्यायो, त्यो भद्रकालीमा गएर मेटासिट किनेर ल्यायो, पानीमा घोलेर खुवाउन लायो भन्ने सोच्ने होइन तपाईँहरू, त्यो त होइन नि। मैले त भनिरहेको छु बारम्बार कि एभरेस्ट चाहिँ स्ट्यान्डर्ड चार्टरको राम्रो आउँछ, अरूको चाहिँ अब सो सो भनेर भनिरहेको छु त मैले।
मूल्य पनि त राम्रै छ नि प्रकाश सर, स्ट्यान्ड चार्टर र एभरेस्टको मूल्य पनि त राम्रै छ नि सर, त्यसको रिपोर्ट आएअनुसार मूल्य हेर्नु न, अरूको मूल्य हेर्नु यसको मूल्य हेर्नु।
कतिपटक भन्ने हो एउटा कुरा अनि मूल्य पनि त राम्रो हो त,